कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य सडक मङ्गलगढीदेखि काठको पुलसम्म भन्ने बेला भनिन्छ गणेश चोकसम्म होइन, काठको पुलसम्म बाटो विस्तार गर्ने अभियान चल्यो।
यो गमला राखेको, यो बुट्टा साइडमा लगाएको हिँड्ने मान्छेलाई अलिकति गाह्रो भयो जस्तो भयो। अलि बाटो साँघुरो भयो, पहिला अलि खुल्ला थियो। अनि कि यो लाइनलाई अन्डरग्राउन्ड गरेर यो फुटपाथ यस्तो गमला राखेको भए अलि शोभायमान पनि हुन्थ्यो र हिँड्ने मान्छेलाई पनि सहज हुन्थ्यो। यो साँघुरो पनि भयो र यो खासै भएन यो गाई।
अनि त्यो फुटपाथको बिच बिचमा ती रुखहरू, यत्रा हात्ती पाइले गमलाहरू किन राख्नु भयो तपाईँहरूले? मान्छे हिँड्छन् भनेर रोक्न खोज्नु भयो?
अब यसको बारेमा त अब मलाई पनि पूर्ण जानकारी छैन होइन। यो त अब योजना बनाउने अब भनौँ वीरेन्द्र नगरपालिका अब वातावरण विपद शाखा जसले चाहिँ अब यसको प्लान गर्यो उहाँहरूलाई नै थाहा होला, यसको विषयमा त मलाई थाहा छैन।
तपाईँ वीरेन्द्रनगर नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्छ, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष, वडा नम्बर 6 मा काम भएको छ। यो विषयमा मलाई थाहा छैन भन्दा गैर जिम्मेवार भएको महसुस भएको छैन तपाईँलाई? यस विषयमा कुराकानी गर्नका लागि सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव भद्रबहादुर भण्डारी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ।
फुटपाथ देखाइए तापनि बिचमा अस्ति भर्खर मात्रै बिरुवा रोप्ने काम भयो, अनि बिचबिचमा पोलहरू छ। हामी जस्तो अपाङ्गता भएको मान्छे चाहिँ अब यो व्हिलचेयर लिएर आउँदाखेरि यो फुटपाथमा चढ्न सक्ने ठाउँ पनि छैन र कुनै ब्लाइन्ड साथीहरू आउनुभयो भने एक्कासी यो पोलमा आएर सिधै ठोकिनुहुन्छ। यसमा न रेलिङको व्यवस्था छ, न चाहिँ व्हिलचेयर चढ्ने ठाउँ छ।
पैदल यात्रीहरू हिँड्ने बाटो फुटपाथ, फुटपाथको बिचमा फेरि हात्ती पाइले गमलादेखि यी ठुला ठुला बिरुवाहरू रोपेर जो पैदल यात्रीहरू हुन् उनीहरूलाई आवागमनमा समस्या परेको हामीलाई भनिसके पछाडि
अहिले हेर्दाखेरि व्यवस्थित छैन, फुटपाथ व्यवस्थित छैन, यो सबैले मानेकै कुरा हो। अब समस्या तपाईँको यो तारवारको पनि समस्या छ होइन, यो माथिको तारहरू पनि खुल्ला छ, खुल्ला छ,
माथिको तारले अप्ठ्यारो बनायो, माथिको तारले अप्ठ्यारो गरायो, त्यही भएर तल रुख रोप्यो भने केही फरक पर्दैन भन्न खोज्नु भएको।
तल पनि अप्ठ्यारो भयो, तल पनि अप्ठ्यारो छ, तल पनि अप्ठ्यारो भयो, माथि पनि अप्ठ्यारो छ होइन।
वीरेन्द्रनगर नगरपालिकाले यो कतिमा खरिद गर्यो?
यो 14,000मै लगाइदिने सहितको मेरो सम्झौता छ उसमा चाहिँ।
14,000मा लगाइदिने भनेर 14,200मा यो लगाउने सहितको एउटा बिरुवा बराबर होइन सर? तपाईँले चाहिँ यो लिनुभएको। बाटोको अवस्था के हो? साँच्चीकै पैदल यात्री तथा सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूलाई वीरेन्द्रनगरको सहरमा हिँड्न नपाइने अवस्था हो? सडकको छेउमा रहेको पेटी जसलाई फुटपाथ भनिन्छ, पैदल मार्ग भनिन्छ, त्यो पैदल मार्ग ट्राफिक हिसाबले पैदल यात्रीको लागि हो अथवा वृक्षारोपण गर्न अथवा त्यो विभिन्न खालका सिग्नलहरू राख्न,
अब यो बुट्टा भोलि ठुलो भएर तारहरू छुन्छ। अघि नै भयो, कुराकानी भइसक्यो, यो घर भोलि चोरी हुने सम्भावना हुन्छ। बरु पहिला कपुरका बुट्टाहरू सानसाना लगाएको थियो, बरु त्यस्ता कपुरका बुट्टाहरू झन् फुल्ने फुलहरू लगाइदिए राम्रो हुन्थ्यो। तर यो गमला यो बुट्टाहरू लगाएको मलाई खासै मन परेन, यो राम्रो होइन। यो।
यो विषयमा मलाई थाहा छैन भन्दा गैर जिम्मेवार भएको महसुस भएको छैन तपाईँलाई?
होइन, गैर जिम्मेवारी भन्दा पनि मलाई जानकारी नभएको कुरामा मैले कसरी जानकारी भयो भन्ने होइन। म आफैले पनि खाल्डो खनिसकेपछि यहाँ बिरुवा लाग्दैछ भन्ने थाहा पाएको।
रेलिङ हालिदिनुहुन्छ होला, व्हिलचेयर सरर रूपमा गुड्ने एउटा फुटपाथ बनाउनुहुन्छ होला भनेर हामीले त्यस्तो परिकल्पना गरेर बसेका थियौँ। तर अहिले हामीलाई त्यो रूपमा भएन।
प्लान गरेर सबै पक्षलाई बसालेर एउटा के गरेर जाँदा राम्रो हुन्छ भन्ने खालको प्लानिङ गरेको भए धेरै राम्रो हुन्थ्यो। हामी व्यवसायीलाई पनि एक्कासी अब रुख आयो रोपौँ भन्ने खालको कुरा आयो, अनि हामीले अब
फोटो खिच्न पर्ने हो, आइहाल्नु भयो, सही भयो होइन?
बजार क्षेत्रलाई
रुख आयो, अब होइन दर्शक महानुभावहरू, रुख आयो, रुख रोप्न पर्ने भयो, फोटो त खिच्नु परिहाल्यो, देखाउनु त परियो, त्यही त होला। एमाले पार्टी कार्यालयदेखि घन्टाघरसम्म यहाँहरूले दुवै साइडमा नो पार्किङका बोर्ड राख्नु भएको छ, सही हो सर?
एकदम सही हो यो।
किन राख्नु भएको दुवै साइडमा नो पार्किङ किन? स्थानीय सरकारले के गर्छ त? जहाँ काम भयो त्यहीँ गयो, फोटो खिच्यो। आउनुहोस् मेयर साहब, आउनुहोस् उपमेयर साहब, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू आउनुहोस्, यो ठाउँमा फोटो खिचेर फेसबुकमा हाल्नुहोस्। भनेपछि यो बाटो चाहिँ वीरेन्द्रनगर नगरपालिकाले बनाएको होइन,
यो पूर्वाधार विकास निर्देशनालयले ठेक्का प्रक्रियाबाट चाहिँ खड्का निर्माण सेवाले चाहिँ निर्माण गरे हो।
कर्णाली प्रदेश सरकार मार्फत भएको बाटो हो यो भन्ने बुझ्न सकिन्छ होइन? जहाँ पहुँच छैन त्यहाँ चाहिँ तुरुन्तै कारवाही ठोकिदिइहाल्नुहुन्छ तपाईँहरू। अनि तपाईँको पार्टी कार्यालय, ठुला नेता, गण्यमान्य पहुँच भएका मान्छेहरू भयो भने तपाईँहरूलाई पनि डर लाग्दो रहेछ।
अब भोलिका दिनमा अझ सुधार गर्दै नगरपालिकाले जाला, हामीले पनि त्यो खालको भनिरहेका छौँ।
चपाएर कुरा गर्नुभयो कि भद्र सर? हजुरले चपाएर कुरा गर्नुभयो, यो ठिक छ या छैन? फुटपाथ जो पैदल यात्री हिँड्ने हो, योमा यो रुख ठिक छ या छैन? पैदल मार्गी हिँड्ने ठाउँमा रुख रोपिनु ठिक हो कि होइन?
अहिले अहिले
यति मात्रै कुरा, अहिले र उहिलेका कुरा नगर्नु न।
होइन, मैले अहिले
तपाईँले क्लिन कुरा के गर्नुहोस् भने चपाएर कुरा नगर्नुहोस्। वीरेन्द्र चोकको नजिकै किन नगर्नु भए? त्यहाँ पिच रोकिएको छ। कर्णाली प्रदेश सरकारले तपाईँको वीरेन्द्रनगर चाहिँ नगरपालिकाको बजार क्षेत्रलाई बनाउँछु भनेर बजेट विनियोजन गरेर ठेक्का गरिसके पछाडि साइड क्लियरेन्स यहाँहरूले गरिदिनु पर्ने, त्यो पनि गर्नुहुन्न तपाईँहरू। अनि यो बाटो हामीले बनायौँ, त्यो बाटो हामीले बनायौँ भनेर प्रचारबाजी गर्नुहुन्छ क्या तपाईँहरू। के भने नो पार्किङ बोर्ड निकाल्नुहोस्, के भने नो पार्किङ गराउनुहोस् क्या सर। यो देखाउने दाँत भएन। अघि एकजना नागरिकले भन्दै हुनुहुन्थ्यो देखाउने दाँत, त्यसो गर्नु भएन नि। कुनै पनि तपाईँको योजनाहरू सबभन्दा पहिला गर्नुहोस्। ब्लक बिछाइसकेपछि ब्लक उक्काएर फेरि तपाईँको रुख रोप्ने, अनि बाटो पिच भइसकेपछि पिच खनेर तपाईँहरू हाइम्याक्स लाइटहरूका पाइपहरू गाड्ने बाटोमा, अनि त्यसलाई नबनाउने, किन यसो गर्नुहुन्छ तपाईँहरू?
अलिकति हामीलाई पनि अलिकति अप्ठ्यारो चाहिँ लागिरहेछ, किनभने हिँड्ने बाटोमा अब यो न वृद्ध मैत्री न अपाङ्ग न स्टुडेन्ट होइन, विद्यार्थी मैत्री न केही छैन।
14,200 एउटा बिरुवालाई मङ्गलगढी चोकदेखि गणेश चोकसम्म दुवै साइडमा त्यो बिरुवा रोप्नुभयो भने कति खर्च हुन्छ? त्यसलाई किन नसोच्नु भयो?
अब यो बिरुवाको बारेमा त अहिले हजुरबाट मात्र मैले भर्खरै थाहा पाएँ होइन, जुन 14,000 समथिङ रुपियाँको भन्ने कुरा। अब हामीलाई त के जानकारी थियो भने
यहाँका नेताहरूले ठाउँ ठाउँमा गएर फोटो यसरी खिचे, यसरी हाले कि आफ्नै घर जग्गा बेचेरै बाटो बनाए हुम्ला चाहिँ गरे। तर आज म यो वीरेन्द्र चोकमा आउँदै गर्दा यो वीरेन्द्र चोकदेखि एरी चोक जोड्ने यो बाटोको अवस्था हेर्नुहोस्। यो बाटो पिच हुन सकेको छैन। समन्वय गर्ने काम तपाईँको हो, तपाईँकै ओडामा भएका कामहरू, रुख रोपेका कुराहरू, अन्य कुराहरू तपाईँहरूलाई थाहै हुँदैन। के सोध्ने तपाईँलाई, के प्रश्न गरौँ, म त अचम्म परेको छु। नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य सडक मङ्गलगढीदेखि काठको पुलसम्म भन्ने बेला भनिन्छ गणेश चोकसम्म होइन, काठको पुलसम्म बाटो विस्तार गर्ने अभियान चल्यो। यो बाटो विस्तार कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गत बनेको भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। यो बाटो बन्ने बेलामा अथवा बनिसके पछाडि फोटो सेसन यो बाटोमा धेरैको चल्यो। दर्शक महानुभावहरू, मैले गरेका हौँ, मैले गरेको आफ्नै सम्पत्ति बेचेर ल्याएर गरेको भन्ने स्थानीय सरकारदेखि वडा सरकारदेखि लिएर गएर नगरपालिकासम्मले आफैले गरेको प्रचारबाजी गरे। तर यो कर्णाली प्रदेश सरकारको बजेटबाट बनेको हो भन्ने कुरा तपाईँ हामी सबैले थाहा छ, खास गरी सामान्य नागरिकहरूलाई पनि थाहा छ। र यसमा हरेक स्थानीय नेताहरूदेखि लिएर गएर हरेकले फोटा खिचे। फोटा खिच्नुमा कुनै समस्या छैन, अझै खिच्नुहोस्, अझै बनाउनुहोस्, अझै फोटा खिच्नुहोस्, प्रचारबाजी गर्नुहोस्, तर जनताका साना साना समस्याहरूको समाधान गर्नुहोस् भन्ने लाग्छ। फोटो सेसनमा हाम्रो आपत्ति थिएन दर्शक महानुभावहरू। जब यो बाटो पिच भयो, पिच सँगसँगै रेखाङ्कन गरियो, त्यो गरे सँगसँगै फुटपाथमा ब्लक राखियो, त्यो गरिसके पछाडि जहाँ फुटपाथ भन्ने बित्तिकै यसको पहिलो अधिकार पैदल यात्रीको रहने गर्छ। दर्शक महानुभावहरू, पैदल यात्रीभित्र पर्दछन् विभिन्न अपाङ्गता भएका व्यक्तिदेखि लिएर गएर हरेक व्यक्तिहरू यो बाटोमा हिँड्न पाउनु पर्ने हुन्छ। सहज तरिकाले यो बाटोमा हिँड्न पाउनु पर्ने हुन्छ। तर केही दिन अगाडि स्थानीय सरकारले यी यस्ता बिरुवाहरू फुटपाथको बीच भागमा रोपेको छ। त्यति मात्र होइन, बीच भागमा ठुला ठुला हात्ती पाइले गमलाहरू राखेर नागरिकहरूलाई आवागमनमा अप्ठ्यारो परिरहेको महसुस बारम्बार दर्शन खबरलाई गरिसकेपछि के हो त वास्तविकता भनेर बुझ्नका लागि हामी आज सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको मुख्य बजार मङ्गलगढी चोकदेखि काठको पुल हुँदै गणेश चोकसम्मको अवस्था के छ, बजारको अवस्था के हो भनेर हामी बुझ्नका लागि निस्किएका छौँ। दर्शक महानुभावहरू, कालो पत्रे गरियो, बाटो ठुलो गराइयो। बाटो ठुलो के का लागि? ग्यारेजका लागि, गाडी थन्काउनका लागि, बाइकहरू पार्किङ गर्नका लागि। गाडी हिँड्ने अवस्था छैन बिच बजारमा, गाडी हिँड्ने अवस्था छैन। छेउछाउमा लट्टरम्मै फलेका जस्तो तरिकाले बाइकहरू राखिन्छ।
गाडी घोडाहरू राखिन्छ, यातायातका साधनहरू राखिन्छ, त्यहाँ यातायात आवागमनमा समस्या छँदैछ। र अर्को पर्यो फेरि पैदल यात्रीहरू हिँड्ने बाटो फुटपाथ, फुटपाथको बिचमा फेरि हात्ती पाइले गमलादेखि यी ठुला ठुला बिरुवाहरू रोपेर जो पैदल यात्रीहरू हुन् उनीहरूलाई आवागमनमा समस्या परेको हामीलाई भनिसके पछाडि के हो त वास्तविकता भनेर आज स्थलगत अवस्थामै आएका छौँ। स्थलगत अवस्थामा के देखिन्छ, बाटोको अवस्था के हो, साँच्चीकै पैदल यात्री तथा सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूलाई वीरेन्द्रनगरको सहरमा हिँड्न नपाइने अवस्था हो अथवा विकास गर्नका लागि कसरी गर्नु पर्दछ, यसको दीर्घकालीन असर के हो, दीर्घकालीन प्रभाव के हो, यस विषयमा स्थानीय सरकारले सोच्नु पर्ने या नपर्ने, यस विषयमा आज हामी स्थलगत रिपोर्टिङ गरेर यहाँको माझमा पेश गर्दैछौँ। आउनुहोस्, जे देखिन्छ त्यही यहाँलाई देखाउँछौँ। दर्शक महानुभावहरू, वीरेन्द्रनगर मङ्गलगढी चोकदेखि काठको पुलसम्म कालोपत्रे भयो र कालोपत्रे सँगसँगै फुटपाथ पनि भयो। कालोपत्रे भइसके पछाडि राखिएका बाइक राखिने ग्यारेज, यो सडक होइन, यहाँ यातायातका साधनहरू आवागमन गर्ने होइन, यहाँ ग्यारेज बनाइयो। यो बाटो ग्यारेज बनेको छ हो, आएर हेर्नुहोस्, यो बाटो ग्यारेज देखिन्छ। त्यति मात्र होइन, फेरि पैदल यात्री हिँड्ने बाटोलाई पनि सहज हुन नदिनका लागि भन्न सकिने अवस्था छ। यी यस्ता रुख गमलाहरू रोपेर आवागमनमा समस्या बनाइएको छ। पैदल यात्रीलाई पनि समस्या, यातायात हिँड्नका लागि बाटोमा पनि समस्या, दुवैतिर समस्या भइसके पछाडि यहाँका स्थानीयहरू जो पैदल यात्रा गरिरहेका छन्, जो यहाँ बसेर यसको दैनिकी अवलोकन गरिरहेका छन्, यी नागरिकहरू यी बाटोको विषयमा के भन्छन् त? आउनुहोस्, उनीहरूले राखेको कुरा यहाँको माझमा राख्दैछु जस्ताको तस्तै।
यो गमला राखेको, यो बुट्टा साइडमा लगाएको हिँड्ने मान्छेलाई अलिकति गाह्रो भयो जस्तो भयो, अलि बाटो साँघुरो भयो, पहिला अलि खुल्ला थियो। अनि कि यो लाइनलाई अन्डरग्राउन्ड गरेर यो फुटपाथ यस्तो गमला राखेको भएदेखि अलि शोभायमान पनि हुन्थ्यो र हिँड्ने मान्छेलाई पनि सहज हुन्थ्यो। यो साँघुरो पनि भयो र यो खासै भएन। यो गाईबस्तुले पनि अब रातिमा छाडा गाईबस्तुहरू बजारको आएर यो फुल पनि खाइदिन्छ, भाँचिदिन्छन्, हिँड्ने मान्छेले पनि भाँचेर फालिदिन्छन् केटाकेटीहरूले। तर त्यति उचित देखिएन यो मेरो विचारमा।
यो के को लागि गरिएको होला? यो रुख गमलाहरू के को लागि राखेको जस्तो लाग्छ तपाईँलाई?
अब यो राजनीति गर्ने मान्छे नेताहरूको के हो खै, अब यो कुनै बजेटहरूलाई अब यो अब आफ्नो स्वार्थको लागि केही गर्नुभएको हो कि यो बजारकै लागि शोभा बढाउनुको लागि गर्नुभएको हो कि, तर यो खासै उचित देखिएन, यो अलि राम्रो लागेन।
मलाई त यो राम्रो लागेन, किनभने बरु पहिला थिए नि, पहिला बुट्टाहरू थिए नि, बरु त्यो राम्रो थियो। अब यो बुट्टाले भोलि बिहान तपाईँको यो गमला पनि भोलि बिहान यसको पनि त्यति डेट हुँदैन क्या। यसको तपाईँको गमला छ, यो फुटिहाल्छ। मेरा घर पनि थियो गमला, यो गमला पनि त्यति एक नम्बरमा यो ठाउँ धेरै ओगटो, दोस्रो नम्बरमा यो बुट्टाहरू छ, अब यो बुट्टा भोलि बिहान ठुलो भएर तारहरू छुन्छ। अघि नै भयो कुराकानी भइसक्यो, यो घर भोलि बिहान चोरी हुने सम्भावना हुन्छ। बरु पहिला कपुरका बुट्टाहरू सानसाना लगाएको थियो, बरु त्यस्ता कपुरका बुट्टाहरू झन् फुल्ने फुलहरू लगाइदिए राम्रो हुन्थ्यो। तर यो गमला यो बुट्टाहरू लगाएको मलाई खासै मन परेन, यो राम्रो होइन, यो बजारको लागि शोभा हुने कुराहरू होइन क्या। यो
अनि यो रुखले गर्दाखेरि पैदल यात्रीहरूलाई।
पहिला यतिलाई पनि राम्रो छैन। किन राम्रो छैन भने एक नम्बरमा व्यवस्थित तार व्यवस्थित छैन, दोस्रो नम्बरमा तपाईँको यो रुख अब वहीँ अगाडि व्यापार छ, अगाडिपट्टि बुट्टा छ, अब यो आम्ने सामने पनि पऱ्यो। अब यो बुट्टाहरू राम्रो होइन, यो खासै जाने भोलि ठुलो हुने बुट्टाहरू हो यो त तपाईँको माथि यो माथि उहाँ पुग्छ यो बुट्टा त। अब यो बुट्टा भोलि पुग्यो भने त के भन्छ भने यो तारहरूमा टच गर्छ, अनि अब मान्छेहरू त्यो यो तारभन्दा पनि भोलि बिहान मान्छे चोरी हुने हरेक कुराहरू छ। यो राम्रो होइन, यो मलाई त राम्रो लागेन, शोभावान होइन यो। यसको लागि बरु सानसाना बुट्टाहरू फुलको क्यारियर जस्तो बनाउने, राम्रो बुट्टाहरू लगाउने, बुट्टा लाउने, यो गमला राख्ने होइन क्या, गमला राख्ने होइन। यो बजारमा गमला राखेँ मैले त अहिलेसम्म, म अरू अरू देशमा पनि गएँ, विदेशमा पनि गएँ, तर यो गमला मैले देखेन कहीँ पनि के। तर हाम्रो सुर्खेतमा गमला देखियो, तर हाम्रो नेपालमा पनि अन्त गमला मैले देखेको छैन, यहाँ देखियो गमला। यो मैले आज बजार आएको, यहाँ गमला भेटाएँ मैले, यो राम्रो होइन।
दर्शक महानुभावहरू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य बजार क्षेत्र मङ्गलगढीदेखि गणेश चोकसम्मको बिचमा बाटो बन्यो। वीरेन्द्रनगर नगरपालिकामा रहेका हरेक नागरिकहरूले एउटा सपना देखे। सपना देख्दै गए जब बाटो बन्दै गयो, फुटपाथ बन्दै गयो, बन्दै जाँदाखेरि यो बाटो अपाङ्ग मैत्री भएन कि भन्ने लागिरहेको छ। यस विषयमा अपाङ्गताका क्षेत्रमा पैरवी गर्दै गर्नुभएका अपाङ्गता भएका एकजना व्यक्ति वीरेन्द्रनगर बजारमा मसँग भेटिनु भएको छ। आउनुहोस्, यो बाटोको कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्ता समस्या भइरहेका छन्, के कस्ता शास्तिहरू खेप्न परिरहेको छ, यस विषयमा उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ।
हजुर नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो नाम धर्मराज रावल, मेरो स्थायी ठेगाना वीरेन्द्रनगर 9 लाइटीकोइली सुर्खेत। म अहिले अपाङ्ग सशक्तिकरण डेस्क सुर्खेतको सहसचिवको रूपमा काम गर्दैछु र अपाङ्ग महासङ्घ कर्णाली प्रदेशको जनवकालत समूहमा सदस्यको रूपमा काम गर्दै गइरहेको छु।
जस्तो यो वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी, यो मुख्य बजार क्षेत्र, यहाँको बाटो, यहाँको फुटपाथ अपाङ्ग मैत्री छ या कस्तो छ, तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ?
यो त सर्वसाधारण जोसुकैले पनि देखिरहेछ। यहाँको बाटोघाटो हेर्दाखेरि चिल्लो छ एकदम, बाटो त चिल्लो छ। बाटोको किनारामा जुन एउटा रेखाङ्कन चाहिँ फुटपाथको देखाइएको छ र फुटपाथ देखाइए तापनि बिचमा अस्ति भर्खर मात्रै बिरुवा रोप्ने काम भयो अनि बिचबिचमा पोलहरू छ। हामी जस्तो अपाङ्गता भएको मान्छे चाहिँ अब यो व्हिलचेयर लिएर आउँदाखेरि यो फुटपाथमा चढ्न सक्ने ठाउँ पनि छैन र कुनै ब्लाइन्ड साथीहरू आउनुभयो भने एक्कासी यो पोलमा आएर सिधै ठोकिनुहुन्छ। यसमा न रेलिङको व्यवस्था छ, न चाहिँ व्हिलचेयर चढ्ने ठाउँ छ, न कुनै एउटा सहज माध्यम र सहज वातावरण बनाइएको छ। यसमा कुनै पनि एउटा अपाङ्ग मैत्री छ भनेर भन्न योग्य र सुहाउँदो खालको कुनै पनि छैन।
यसका लागि तपाईँहरू कस्ता खालका माग राख्नुहुन्छ सरकारसँग, जो हामीले यस्तो बनायौँ भनेर फोटो सेसन चलाएका छन्, फोटो सेसन चलेको छ, फेसबुकका भित्ताहरू रङ्गिएका छन्, उहाँहरूलाई तपाईँहरूको आवाज, तपाईँहरूको माग के हो?
यो त एउटा हात्तीको देखाउने दाँत र चपाउने दाँत जस्तै भएको छ। अपाङ्गताको नाममा एउटा यति विभेद भएको छ कि एउटा सरकारबाट यस्तो किसिमको एउटा विभेद भएको छ कि यो त कुनै पनि रूपमा तुलना गरेर साध्य छैन। हामी जस्तो अपाङ्गता भएको मान्छेलाई कुनै पनि खालको वातावरण, सहज रूपको वातावरण सिर्जना भएको छैन। यहाँनिर हामी अपाङ्गता भएको मान्छे बजारमा आयौँ भने एउटा व्हिलचेयर युजर आयो भने लटरम्म पारेर दुई साइड, एक साइड त टम्मै पारेर यो पार्किङको अवस्था छ। त्यहाँबाट फुटपाथमा त चढ्न सक्ने अवस्था नै छैन। रोडको किनारामा पनि गाडीहरू, बाइकहरू, विभिन्न किसिमका सवारी साधनहरू पार्किङ गरिएको अवस्था छ। साइडबाट हिँड्न सक्ने अवस्था छैन। बिचबाट हिँडियो भने यो स्पिडमा आउने गाडीहरूले कहाँनिर हामीलाई लिएर जोतेर कहाँनिर पल्टाएर हामीमाथि गाडी कुदाउलान् भन्ने त्यस्तो अवस्था छ। र सहज रूपमा मसँग एउटा भएको कुनै अलिकतै मसँग पैसा छ र यो दायाँ बायाँको किनारामा खान मन लागेको चिज, भोक लाग्यो, म एउटा मिठाई पसल अर्थात् नास्ता पसलमा गएर खाजा खाउँ भने पनि म रोडमै बसेर माग्नुपर्ने अवस्था छ। त्यो साउजीले त्यहाँसम्म ल्याइदिने हो कि होइन? अर्थात् अब मसँग पैसा छ, म एउटा मलाई मन लागेको चिज एउटा मैले मेरो क्षमताले भ्याएको चिज म किन्न सक्ने अवस्था पनि छैन। त्यो भएको कारणले गर्दाखेरि हामी जस्ता अपाङ्गता भएको मान्छेले टुलु टुलु हेरेर बस्नु सिवाय अर्को विकल्प केही पनि छैन।
के माग गर्न चाहनुहुन्छ अब तपाईँ सरकारसँग?
हामीले युनिभर्सल डिजाइनमा विभिन्न किसिमको एडभोकेसी गऱ्यौँ, नगरपालिकामा गयौँ, हामी भौतिक पूर्वाधारमा गयौँ, सामाजिक विकास मन्त्रालयमा गयौँ। उहाँहरूसँग हामीले डिपिआर के छ, अब यो बाटोको चाहिँ भावी योजना कस्तो किसिमको योजनाहरू तयार गर्दै हुनुहुन्छ, कसरी बनाउँदै हुनुहुन्छ भनेर उहाँहरूसँग सोद्धा एकदम युनिभर्सल डिजाइनमा छ। हामीले एउटा टेक्सटाइल चाहिँ छुट्याएर रहेछ, हामीले चाहिँ हाम्रो योजनामा टेक्सटाइल छुट्याएर रहेछ। टेक्सटाइल पनि हामीले सकभर त्यहाँ मिलाएर टेक्सटाइल पनि लाउँछौँ भन्ने कुरा गर्नुभयो। तर अहिले चाहिँ बाटोको हामीले हुन्छ होला नि त, टेक्सटाइल पनि लाउनुहुन्छ होला, बाटोको फुटपाथ राम्रो बनाउनुहुन्छ होला, रेलिङ हालिदिनुहुन्छ होला, व्हिलचेयर सरर रूपमा गुड्ने एउटा फुटपाथ बनाउनुहुन्छ होला भनेर हामीले त्यस्तो परिकल्पना गरेर बसेका थियौँ। तर अहिले हामीलाई त्यो रूपमा भएन। अब हामीले म्याक्सिमम् रूपमा चाहिँ सोचेको कुरा त पुऱ्याउन सक्नु भएन। मिनिमम रूपमा अब फुटपाथमा हाम्रो व्हिलचेयर जान सक्ने र हामी जस्तो अपाङ्गता भएको मान्छे मात्र जान सक्ने अवस्था र दायाँ बायाँको पसलमा छिर्न सक्ने अवस्था बनाइदिएको खण्डमा थोरै मात्रामा हामीले सहयोगी लिएर भए पनि हामी त्यो पसलहरूबाट हामीले पाउने सेवा सुविधा त आफ्नो ठाउँमा छ, हाम्रो पर्सनल व्यक्तिगत खर्च गरेर पनि केही हामीले सेवा लिन सक्थ्यौँ भन्ने हाम्रो एउटा धारणा हो र सरकारबाट हामी त्यही कुराको अपेक्षा राख्छौँ।
हस् सर, समय र संवादको लागि धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू सुन्नुभयो त, एउटा अपाङ्गता भएको व्यक्ति कर्णाली प्रदेशको राजधानी मुख्य बजारमा हिँड्नै नपाउने हो। बाटोको छेउमा हिँडौँ, पार्किङले गर्दा हिँड्नै मिल्दैन, बीच बाटोमा हिँडौँ कहाँनिर दुर्घटनाको शिकार बनिन्छ भनेर पीडामा हुनुहुन्छ उहाँहरू। त्यति मात्र होइन, फुटपाथमा जाने अवस्थै छैन, हिँड्न मिल्ने अवस्थै छैन भन्दा त आफ्नो पाकेटको पैसा खर्च गरेर आफूलाई मन परेको सामग्री खरिद गर्न अथवा खाजा समेत खान नसक्ने अवस्था उहाँहरूको छ। यसमा हामीले यो गर्यौँ भनेर चर्को भाषण गर्ने नेताज्यूहरूको बुद्धि पलाओस् अनि फोटो सेसन चलाउनेहरूलाई यो सन्देश पुगोस्, यही हाम्रो ठुलो आवाज हो। दर्शक महानुभावहरू, वीरेन्द्रनगर बजार मुख्य सडक क्षेत्रको अवस्था के छ? यहाँ आवत जावत गर्ने पैदल यात्रीको अवस्था के छ? बाटोमा हिँड्ने बटुवाहरूको अवस्था के छ? व्यापारीहरूले के कस्ता शास्तिहरू खोपिरहेका छन्? यस विषयमा कुराकानी गर्नका लागि सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव भद्रबहादुर भण्डारी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
कस्तो छ कर्णाली प्रदेशको राजधानी?
कर्णाली प्रदेशको राजधानी अब केही पहिलाको भन्दा त सुधार भएको छ। अब यो वीरेन्द्रनगर 6 क्षेत्र 6 नम्बर वडा भनेको कर्णालीको एउटा मुटु पनि हो। यसमा हामीले जति यसलाई सिँगार्न सक्यौँ त्यति अन्य ठाउँमा यसको भाइबहरू जान्छ, वेभहरू जान्छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, यो बजार क्षेत्रलाई चाहिँ एउटा सुधार नगरेसम्म अन्य ठाउँहरूको विकास हुन्न, सुधार हुन्न भन्ने कुरा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि र वडा नम्बर 6सँग बसेर पनि हामीले धेरै कामहरू र निर्णयहरू गरेर नगरपालिकालाई दिइसकेका छौँ।
ल ठिक छ। अनि यो जुन यो रुख छ, यो रुख आजै यत्रो छ, यो रुख 20 वर्ष पछाडि कत्रो होला, 10 वर्ष पछाडि कत्रो होला। पैदल यात्रीहरूलाई यो रुखले आजै हेर्नुहोस्, तपाईँसँग गफ गर्दैछु, मान्छे हिँडेको अवस्था हेर्नुहोस्। यसरी चाहिँ मान्छेहरूलाई हिँड्न यताउताबाट क्रस गरेर पैदल यात्री हिँड्न सकिरहेका छैनन्। अपाङ्ग मैत्री छैन। अपाङ्गता भएका व्यक्तिहरू पैसा तिरेर पसलमा गएर सामान खरिद गर्न सक्ने अवस्था भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, अब यो सबै अब नयाँ सहर होइन, यो पुरानो सहर हो। पुरानो सहरलाई रिइनोभेट गरिरहेछ, धेरै कुराहरू अब नयाँ बनाउन पनि खोजिरहेछ। जे होस् अहिले नगरपालिकाले यति सुरुवात गरिदिए पनि धेरै कुरा भइरहेछ। अब हामीले चाहिँ पटक पटक भनिरहेछौँ यो बिरुवाका कुराहरूमा, बिरुवाको कुरा चाहिँ यो बिरुवा चाहिँ बाहिरबाट इन्डियाबाट ल्याइएको हो भन्ने खालको कुराहरू आएको छ। अब यो बिरुवा चाहिँ एउटा अक्सिजन पनि सबैभन्दा बढी फाल्ने होइन, यसलाई पाम ट्री भनिन्छ। अब पाम ट्रीको अब धेरै ठाउँमा यो पाम ट्रीहरूको लगाएको छ। इभन यहाँ स्टेडियममा पनि यो पाम ट्री लगाइएको छ। र एउटा हिँड्ने बाटोको कुरा चाहिँ व्यवस्थापन चाहिँ गर्न अलिकति नसकिएको कि भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ। हामीले व्यवसायी साथीहरूलाई सबैलाई भनिरहेछौँ, अब सामानहरू बाहिर ल्याएर नराख्नुहोस् होइन, रुमभित्रै कोठाभित्रै राख्नुहोस्, आफ्नो पसलभित्रै राखेर व्यापार गर्नुपर्छ भन्ने खालको। सबैको पसलभित्र व्यापार भयो भने सबैको त्यही अनुसार हुन्छ, एकरूपता गऱ्यौँ भने सबैलाई राम्रो हुन्छ भन्ने खालको कुराहरू हामी पटक पटक गरिरहेको छौँ। यो रुखको विषयमा चाहिँ नगरपालिकाले अब यो रुख चाहिँ लगाएको छ। अब जहाँसम्म लाग्छ
कस्तो छ यो चाहिँ यो फुटपाथ जो ब्लक लगाइएको छ,
रुखको विषयमा हाम्रो विज्ञ पनि हुनुहुन्छ यहाँ, अहिले एकछिनमा सोध्नु होला।
ठिक छ, ठिक छ। जुन यो ब्लक लगाइएको छ, यो ब्लक फुटपाथको लागि बिछ्याइयो। फुटपाथ मान्छे हिँड्नको लागि कि रुख रोप्नुको लागि?
अब यो यस्तो हुन्छ, अब ठुला सिटीहरूमा पनि अब रुखसँगै मान्छेको फुटपाथ हिँड्ने ठाउँहरू हुन्छ, धेरै ठाउँमा छन् त्यस्तो। अब त्योमा चाहिँ अलिकति फराकिलो हुन्छ, हाम्रो चाहिँ यहाँ न्यारो भयो, अलिकति हामीले व्यवस्थापन गर्न अलिक सकेनौँ होइन। अब बाटो पनि फराकिलो बनाउने, फोर लेनको बनाउने र फुटपाथ पनि व्यवस्थापन गर्न अलिकति गाह्रै थियो यो ठाउँमा होइन। अब भोलिका दिनमा अझ सुधार गर्दै नगरपालिकाले जाला, हामीले पनि त्यो खालको भनिरहेका छौँ।
चपाएर कुरा गर्नुभयो कि भद्र सर? हजुरले चपाएर कुरा गर्नुभयो, यो ठिक छ या छैन? फुटपाथ जो पैदल यात्री हिँड्ने हो, योमा यो रुख ठिक छ या छैन? पैदल मार्गी हिँड्ने ठाउँमा रुख रोपिनु ठिक हो कि होइन?
अहिले
यति मात्रै कुरा। अहिले र उहिलेका कुरा नगर्नु न।
मैले अहिले
तपाईँले क्लिन कुरा के गर्नुहोस् भने चपाएर कुरा नगर्नुहोस्। पैदल यात्री हिँड्ने ठाउँमा रुख रोपिनु ठिक कि गलत, यति खोजे मैले, योभन्दा बढी कुरा छैन।
यस्तो हो,
यसले भोलि पार्ने दीर्घकालीन असर, यो रुख बढ्दै गयो भने कति ठाउँ लिएला, के गर्ला, ती कुराहरू टेक्निकल कुरा तपाईँले भनेको मान्छेसँग सोधौँला म। तर पैदल यात्री हिँड्ने, बटुवा हिँड्ने ठाउँमा रुख रोप्ने, सही कि गलत?
नै यो यहाँ रुखको मात्रै कुरा छैन, यहाँ त अब त्यो विद्युतको पोलका कुरा छन्, यो अन्य तारबारका कुरा छन्। यो व्यवस्थापन नगरेसम्म यो रुखको मात्रै व्यवस्थापन गरेर पनि हुनेवाला छैन होइन। अब रुख त एउटा ग्रिनरी हो, रुख त अनिवार्य छ होइन, बजार क्षेत्रमा रुख त लाउनै पर्छ, या गमलामा होस् या केही न केही हो, ग्रिनरी त देखाउनै पर्छ। अनि कुरा पनि कस्तो आएको छ भने चाहिँ अब बजार क्षेत्रलाई अगाडिको फेस चाहिँ सबै एउटै बनाउने पनि कुरा गरिराख्नु भएको छ, बनाउँ फेस चाहिँ एउटै बनाउनु पर्छ र एउटै कलर हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ, त्यो आइरहेको छ।
कति राम्रो, कति राम्रो, आहा कति राम्रो।
त्यसमा होमवर्क नगरपालिकाले गरिरहेछ, हामी उद्योग वाणिज्य सङ्घका पनि साथीहरू बसिरहेका छौँ, होमवर्क चाहिँ भइरहेको छ। अब यो बिरुवा चाहिँ अब अहिले हेर्ने हो भने यो
होमवर्क त्यस्तो गर्नुभयो, क्लास पढाइ चाहिँ यस्तो देखिएछ क्या सर।
पढाइ यो अलिकति हामीलाई पनि अलिकति अप्ठ्यारो चाहिँ लागिरहेछ, किनभने हिँड्ने बाटोमा अब यो न वृद्ध मैत्री न अपाङ्ग न स्टुडेन्ट होइन, विद्यार्थी मैत्री न केही छैन।
अपाङ्ग मैत्री कोहीलाई पनि
मलाई थाहा छ, हामीलाई पनि थाहा छ, यो बजारवासी हामी व्यवसायी सबैलाई थाहा छ। तर समस्या के भयो भन्नुहुन्छ भने यो कुनै नयाँ बनाएको सिटी, नयाँ ठाउँमा नयाँ तरिकाले एउटा वेल प्लान गरेर बनाएको सिटी चाहिँ अहिले चाहिँ तत्कालका लागि होइन, हिजोको सिटीलाई केही भत्काएर केही पार्टहरू तपाईँको चेन्ज गरेर बनाएको सिटी भएको हुनाले अहिले क्लिन त देखिएको छ, सिटीहरू क्लिन छ, सफा छ, सबैले यसलाई अब प्रशंसा पनि गरेका छन्, एउटा बाटोको स्तर पनि धेरै राम्रो भएको छ। या सबै कुराहरू तपाईँको नेगेटिभ मात्रै नजाउँ कि अब भोलिका दिनमा तपाईँ हामी होइन पत्रकारिता क्षेत्र र हामीहरू व्यवसायी लागेर एउटा चेन्ज चाहिँ गराउनुपर्छ।
के कुरा नेगेटिभ?
यो चाहिँ
बाटो पिच भयो भनेर तपाईँको चाहिँ नेगेटिभ गरे हो। बाटो त पिच भयो नि, राम्रो भयो नि, सरहरूले फोटा खिच्नुभयो, सरकार नेताहरूले आएर फोटा खिचे, गजब राम्रो, त्यो कुरा ठिक छ।
हो नि,
तर फुटपाथ जो पैदल यात्रीका लागि पहिलो प्रयोग गर्न पर्ने कुरा हो, तपाईँको तार हेर्नुहोस्, यो रुख बढ्दै गएर त्यो तारमा छुन्छ कि छुँदैन, यसले नछुला, उतापट्टि त्यो बिचको तारले छुन्छ कि छुँदैन, यसको भोलिको अवस्था के हुन्छ, दीर्घकालीन प्रभाव के होला।
फुटपाथ त तपाईँको हामीले पनि पटक पटक भनिरहेको
हिजोको दिनमा दीर्घकालीन नसोचेर राखेका रुखहरू बाटो विस्तार गर्ने बेला काट्न पर्यो, ठिक छ। अहिले राज्यको पैसा परिरहेको छ यो रुखलाई।
हो
तपाईँ उद्योग वाणिज्य सङ्घमा बसेर काम गर्दै गर्दा, तपाईँ यहाँका व्यवसायीहरूको महासचिव रहँदै गर्दा, यो रुखको नाम के भन्नुभयो अरे?
Palm tree.
Palm tree. यो रुखको बजार रेट कति छ अहिले?
अब यसको रेट त अब हामीलाई थाहा हुन्न होइन, अब यसको रेट ऊ भन्ने कुरा त हामीले हेर्न पनि पाएको छैनौँ, यो सम्बन्धी हामी मिटिङ पनि बस्न पाएको छैनौँ।
कसलाई थाहा हुन्छ? हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् न, तपाईँहरू जतिको मैले हेर्नु पर्यो, ल्याएर रोपिसक्नुभयो, लागिसक्यो, नगरवासीहरूको पैसा परिसक्यो, यसको मूल्य कति हो भने तपाईँहरूले पो हेर्ने होला त।
अब बसौँला एकछिन मेयर साहबसँग बसौँला। नै त्यो हामी त्यसमा पनि उ गरिदिइरहेछौँ हामीले नगरपालिका
के मिले म त सर हो? चपाएर कुरा गर्नुभयो, दर्शक मानव क्लियर कुरा गर्नुपर्छ। उहाँको कुरा सुन्दै गर्दा मिले म त भएको महसुस मैले गरिरहेको छु। उहाँले अलिकति चपाएर घुमाउरो तरिकाबाट उत्तर, यता हो हो पनि यता होइन होइन पनि आइरहेको छ सर।
नै चपाएर कुरा गर्नुपर्ने जरुरी छैन होइन।
भद्र सर, क्लियर कुरा गर्नुपर्छ।
हामी त्यसरी अब नगरपालिकाको बजेटमा अब त्यो ऊ राख्ने खालको पहुँच राख्ने खालको मान्छे भए त तपाईँले शङ्का गर्नु पनि स्वाभाविक हो, हामीलाई त्यसमा पहुँच पनि छैन।
तपाईँ एउटा व्यापारी मात्रै होइन, वीरेन्द्रनगरको नागरिक पनि हो, सुर्खेत उद्योग वाणिज्य सङ्घको महासचिव हो। तपाईँको बजार क्षेत्रमा नगरपालिकाले पैसा खर्च गरेर बिरुवा रोपेको छ।
यो बिरुवाको कुरा चाहिँ हामीले पटक पटक भनिरहेका छौँ, अब
यो बिरुवा थाहा छ तपाईँलाई यसको मूल्य कति पर्यो थाहा छ?
यसको मूल्य चाहिँ थाहा छैन। अब हामीलाई यो पहिला लगाइसक्नुभयो भने त्यसपछि हामी बसेर समीक्षा पनि गर्नेछौँ होइन, मेयर साहबसँग हामी समीक्षा
लगाइसकेपछि समय सकिसके पछाडि, काम सकिसकेपछि के गर्नुहुन्छ? गर्नुभन्दा अगाडि बजार रेट के छ, उद्योग वाणिज्य सङ्घले पहल गरिदियोस्, अन्तर्राष्ट्रिय बजारमा मूल्य के छ, कसरी हुन्छ, त्यो कुरा गर्नुहोस् न तपाईँहरू, त्यो पनि गर्न सकिन्छ नि।
नै त्यो कुरा अब उहाँ यो चाहिँ यहाँको लागि मात्र होइन, स्टेडियमभित्र पनि आएको छ होइन, प्रदेश सरकारले पनि ल्याएको छ, अनि नगरपालिकाले त्यहीसँगै यो ल्याएको छ।
ठिक छ सर, लामो लामो कुराकानी भयो, निचोडमा पुगौँ, निचोडमा पुगौँ।
अब एउटा कुरा निचोडमा के गरौँ भनेपछि अहिले हेर्दाखेरि व्यवस्थित छैन, फुटपाथ व्यवस्थित छैन, यो सबैले मानेकै कुरा हो।
छैन,
अब समस्या तपाईँको यो तारबारको पनि समस्या छ होइन, यो माथिको तारहरू पनि खुल्ला छ,
माथिको तारले अप्ठ्यारो बनायो, माथिको तारले अप्ठ्यारो गरायो, त्यही भएर तल रुख रोप्यो भने केही फरक पर्दैन भन्न खोज्नु भएको?
तल पनि अप्ठ्यारो भयो, तल पनि अप्ठ्यारो छ, तल पनि अप्ठ्यारो भयो, माथि पनि अप्ठ्यारो छ होइन। अब काठमाडौँको पनि धेरै तारहरूलाई व्यवस्थापन भइरहेको छ। यहाँ मेयर साहबलाई मैले अनुरोध पनि गर्छु, यो तार व्यवस्थापन पनि गर्नको लागि अनुरोध गर्छु। र यो रुखलाई पनि अब फुटपाथ बढाउँदाखेरि अब मान्छेको सम्पत्ति धनजनको क्षति पनि हुन्छ होइन। अहिले यो रोड चाहिँ अगाडि पहिलाको भन्दा व्यवस्थित चाहिँ केही भएको छ।
पहिला हरेक घर धुलीलाई आफ्नो घर अगाडि गोलोवाला तपाईँको चाहिँ गमला अनिवार्य किन्न पर्ने, गाड्नै पर्ने तपाईँको वडा सरकारले भनेकै हो। अहिले त्यो कहाँ छ के छ कसैलाई थाहा छैन। बनाउने खर्च गर्ने, बनाउने खर्च गर्ने, अनि त्यसपछि गएर त्यसलाई बचाउने पनि कसैको ध्यान गएन।
हो, दिगो चाहिँ दिगो प्लानिङ चाहिँ नभएको
यो दिगो होला किन? यो दिगो प्लानिङ हो त। यो बाटोको जति हुनुपर्ने हो चौडाइ, त्यो चौडाइ भएको छैन।
छैन।
अहिले घरहरू भत्काउन सकिन्न भन्ने अवस्था त्यो गरिरहेछ। राज्यको पैसा खर्च गरेर अन्य अन्य कुराहरू गरिराखेको छ यहाँनिर। यसलाई दीर्घकालीन तरिकाले विकास गर्नका लागि तपाईँहरू जतिको व्यवसायीहरू, व्यवसायका नेतागण भन्छौँ होइन, तपाईँ व्यवसायको नेता हो नि त, तपाईँ
नै यस्तो हो, अब नगरपालिकाले चाहिँ एउटा व्यवस्थित प्लान गरेर सबै पक्षलाई बसालेर एउटा के गरेर जाँदा राम्रो हुन्छ भन्ने खालको प्लानिङ गरेको भए धेरै राम्रो हुन्थ्यो। हामी व्यवसायीलाई पनि एक्कासी अब रुख आयो रोपौँ भन्ने खालको कुरा आयो, अनि हामीले अब बजार
फोटो खिच्न पर्ने हो, आइहाल्नु भयो, पुग्यो भयो होइन।
क्षेत्रलाई होइन
रुख आयो अब होइन दर्शक महानुभावहरू, रुख आयो, रुख रोप्न पर्ने भयो, फोटो त खिच्नु परिहाल्यो, देखाउनु त परियो, त्यही त होला।
नै त्यो
यो रुख आयो, रुख कतिमा आयो, नागरिकको पैसा परेको छ, उद्योग वाणिज्य सङ्घ जतिको मान्छेले अन्तर्राष्ट्रिय स्तरमा व्यापार सम्बन्ध राख्न सक्ने क्षमता राख्नुहुन्छ तपाईँहरू, त्यस विषयमा पनि हेर्नुहोला।
अब संविधानको दिवसको दिन
आज ठिक छ, आज ठिक छ, आज तपाईँसँग हामीले यति कुरा गरेका छौँ। यो कुरा तपाईँलाई बारम्बार सोध्नेछौँ महासचिवज्यू, बारम्बार सोध्नेछौँ। बारम्बार सोध्दै गर्दा यसको बजार रेट कति छ भनेर सुर्खेत उद्योग वाणिज्य सङ्घले भन्नुपर्नेछ, सुर्खेत उद्योग वाणिज्य सङ्घले भन्नुपर्नेछ।
ठिक छ, हामी अब जवाबदेही त हुनैपर्छ।
नगरपालिकाले कति हालेको छ त्यो पनि हेरौँला। त्यसपछि यति मात्रै होइन र अन्य कुराहरू, यसको दीर्घकालीन असर, यसले पार्न सक्ने प्रभाव।
आर्थिक कुरा हेर्नुपर्छ, त्यो हामी नागरिकको दायित्व पनि हो, हेरौँला, त्यो चाहिँ केही छैन होइन। तर एउटा कुरा चाहिँ के हो भनेपछि अब हाम्रो चाहिँ त्यहाँको अब बजेटमा पहुँच हुने कुरा चाहिँ भएन, हामीहरूको भएन।
ठिक छ, बजेटमा पहुँच छैन, मूल्यमा पहुँच छ नि, बजार मूल्यमा पहुँच छ नि।
हामीहरू यसलाई चाहिँ निगरानीपूर्वक हेर्छौँ, चिन्ता नगर्नुहोस्, हामी चाहिँ निगरानीपूर्वक यसलाई हेर्छौँ र यसको रेट
हजुर हजुर। अब अन्तिममा भनिदिनुहोस्, उद्योग वाणिज्य सङ्घको एकजना व्यक्तिको होइन, उद्योग वाणिज्य सङ्घ सुर्खेतको यो पैदल यात्री हिँड्ने बाटोको बिचमा यो रुख पाम भन्नुभयो, के भन्नुभयो?
पाम प्लान
पाम प्लान्ट रोप्नु ठिक या बेठिक, यति मात्रै भन्नुहोस्, अन्य कुरा चाहिएन, ठिक या बेठिक।
यस्तो भयो। अब ठिक र बेठिकको कुरा भन्ने हो भने अब केही कुरा पनि हुँदैन। हेर्नुहोस्, धेरै कुरा मिलाउनु छ। अब यहाँ तपाईँको यो बाटो त अपाङ्ग मैत्री पनि छैन
अन्त नजानु न, हो धेरै कुरा छन्, अपाङ्गका कुरा अपाङ्गसँग हामीले गऱ्यौँ, ठिक छ, त्यो पनि गरौँला।
होइन, वृद्धहरू हिँड्ने, वृद्धहरूको सेवामा काम गर्ने मान्छे हामीहरू सेवा पनि भएको छैन।
तपाईँ व्यावसायिक हिसाबले एकछिन सर, अन्त नजानुहोस् न, यो पैदल यात्री हिँड्ने बाटोको बिचमा यो रुख रोपिनु ठिक या गलत, यति मात्रै भनिदिनुहोस्।
अब गलत पनि अहिले नभनौँ तुरुन्तै होइन, तुरुन्तै गलत चाहिँ भन्न मिल्दैन।
पछि भन्नुहुन्छ चुकिसकेपछि।
यो पहिला यसलाई हेरौँ, यसलाई प्र्याक्टिस गर्दैछौँ हामीले। भोलि यो रुख नभएपछि यो रुखलाई अन्त लगेर पनि राख्न सकिन्छ होइन, त्यो व्यवस्थापन पनि हामीहरू लागिरहेका छौँ। अहिले चाहिँ यो रुखले यसको सौन्दर्यतामा कतिको असर,
रुख मात्रै होइन, हात्तीपाइले गमला हेर्नुहोस्, यो ठिक छ, यो टिकिरहन्छ त,
गमला आफैमा कप पनि अब त्यो चाहिँ मैले पनि हेरेको छु।
फुटिसकेको छ, चर्किसकेको छ, हेरिसक्यो त मान्छे हिँड्दा हिँड्दै ठोकेर लुट्ने अवस्था छ, अघि भर्खरै हामीले हेरिसक्यौँ।
गमलाको त्यो ऊ चाहिँ मजबुती चाहिँ छैन। यो चाहिँ हामी विशेष रूपमा नगरपालिकासँग बसेर छलफल गर्छौँ, चिन्ता नगर्नुहोस्, यी सबै कुरा हुन्छ, हामी सबै कुरा हेर्छौँ।
त्यही भएर प्रचारबाजी भयो। चिन्ता चिन्ता चिन्तामणिले मात्रै होइन, उद्योग वाणिज्य सङ्घले पनि गरिदिनु पर्यो सबै
सबै नै उद्योग वाणिज्य सङ्घले यो कुरामा निगरानी गरिरहेको छ, हेरिरहेको, बुझिरहेको छ।
हजुर
यो बाटो बनाउने बेला पनि हामीले ठेकदारसँग बसेर प्रत्येक व्यापारीले, यहाँका व्यापारीहरूले यो बाटोको निगरानी गरेका छन्, हेरेका छन्।
ठिक छ, हजुरहरूले पनि गर्नुभयो, मिडियाको क्षेत्रबाट हामीले पनि गऱ्यौँ होइन। र अब भएको चिज अझ थप नबिग्रियोस्, यति मात्रै हो, अझ थप नबिग्रियोस्।
ओके, ठिक छ, ठिक
यसको अवस्था के हो, भोलि यसले कति फिटसम्म साइज लिन्छ, त्यो कुराले भोलि असर नपारोस्। तपाईँ यहाँको नागरिक पनि हो, मतदाता पनि हो, व्यवसायहरूको नेता पनि होस्। समय र संवादको लागि धन्यवाद।
छ, thank you, thank you, thank you very much.
दर्शक महानुभावहरू, यो बिरुवा जसले रोप्ने जिम्मा पाउनु भएको छ, हामीले पाएको सूचना अनुसार यो फुटपाथको बिचमा बिरुवा रोप्ने जिम्मा पाएका व्यक्ति हुनुहुन्छ एकजना, उहाँसँग कुराकानी गर्दैछु। सर, परिचय पाऊँ न,
मेरो नाम अनिल भट्टराई, मेरो घर चाहिँ बिनपा 11 बस्तीपुर।
यो रुखको नाम के?
यो फस्टेल पाम भन्छ यसलाई चाहिँ। हजुर,
यसको मोटाइ अलि ठुलो भयो भने भनौँ 10-15 वर्ष पछाडि यसले कति फिट यसले मोटाइ लिन्छ?
यसले यस्तो छ, यो चाहिँ झन्डै 10 देखि 12 वर्षीय बिरुवा हो।
हजुर,
प्रत्येक बिरुवाको के हुन्छ भन्नुहुन्छ भने यो जीवित चिज हरेकको बढ्ने चाहिँ लिमिट एरिया हुन्छ, लिमिट टाइम हुन्छ, त्यो अवधिभित्र मात्रै बढ्ने हो होइन। मान्छे पनि बढ्ने भए त एकदमै हाइट जान्थ्यो होला, लिमिटेड एजसम्म।
नै मैले अन्त नजाउँ न, बिरुवाकै कुरा गरौँ कि
हजुर हजुर, बिरुवाको कुरामा यो फस्टेल पामको कुरा हजुर, यो म्याक्सिमम् यसको चाहिँ हामीले पोलिब्यागभित्र यसको एज चाहिँ 12 वर्षसम्म हो।
चौडाइका कुरा गरौँ, कति फुट चौडा हुन्छ यो?
यसले अलि लिमिट हाइट हाल्ने भनेको त्यो चाहिँ हामीले पोलिब्यागभित्र हालेर यसको हाइट चाहिँ लगभग बढ्ने हाइट चाहिँ यति नै हो, 12 फिटसम्म नै हो।
यसको 12 फुट उचाइ जान्छ होइन सर?
हजुर हजुर, 12 फिट उचाइ।
चौडाइ कति लिन्छ यसले?
चौडाइ यसको मोटाइ चाहिँ झन्डै झन्डै 1-1.5 फिटभन्दा माथि अब नजाला भन्ने हाम्रो आकलन छ।
मोटाइ
प्राविधिक आकलन के छ भन्दाखेरिमा यसले चाहिँ बढ्ने एजको,
हजुर टेक्निकल मान्छे हुनुहुन्छ कि तपाईँ व्यवसायी हुनुहुन्छ कि अलिक क्लियर गरेर कुराकानी गरौँ।
मेरो चाहिँ बिएससी एग्रिकल्चर हो, म देहरादुन श्री एसडिएस युनिभर्सिटीबाट अध्ययनरत, म ब्याचलर क्लियर उताबाट हो सर। अनि मेरो आफ्नै फर्म पनि छ, म बिरुवामा काम गर्न लागेको झन्डै चाहिँ 5-6 वर्ष भयो अहिले।
ठिक छ, फर्म छ, व्यवसाय गर्न पाउनु पर्यो होइन, माग भएको ठाउँमा ल्याएर लगाउने, तपाईँलाई त कुनै पनि कुरा रहेन। अझ तपाईँ वीरेन्द्रनगरवासी हुनुहुँदो रहेछ, यत्रो पढ्नु भएको छ, यो कुरामा कुनै समस्या भएन। यसले भोलि दीर्घकालीन असर गर्छ कि, यसले चौडाइ कति लिने हो, यसको उचाइ कति जाने हो, यसले गर्दाखेरि बाटोमा फुटपाथ हिँड्ने मान्छेहरूलाई समस्या हुन्छ कि हो? तपाईँको चाहिँ ट्राफिक सिग्नलले गर्दा समस्या बनाएको छ, पुलले गर्दा समस्या बनाएको छ, तारले गर्दा समस्या बनाएको छ, समस्या छ, अझ थप समस्या हुन्छ कि भन्ने विषयमा वीरेन्द्रनगरका नागरिकहरूले चिन्ता व्यक्त गरे। तपाईँ वीरेन्द्रनगरको पनि बासिन्दा हुनुहुन्छ, एउटा व्यवसायको हिसाबले मात्रै होइन, साँच्चीकै यो रुखको विषयमा तपाईँ त थाहा पाउनु भएको छ होला। त्यही भएर यो रुखले कतिसम्म ठाउँ लिन्छ, यसले गर्दा कति स्पेस खान्छ र यो कति अग्लो हुन्छ, 12 फुट भनिसके पछाडि त उस्तै मान्छे यसमा चाहिँ चढ्दै चढ्दै घरको लिलिङमा त जान सक्ने अवस्था पनि देखियो। सुरक्षाको दृष्टिकोणले के हुन्छ त्यो पछि कुराकानी गरौँला। यसको हाइट र वेट तपाईँले भनेअनुसार 12 वर्षसम्म होइन सर, 12 वर्षसम्म यसको मोटाइ र चौडाइ बढ्छ।
हजुर, 12 वर्षको बिरुवा भइसक्यो यो। हजुर, मोटाइ हजुर बढ्ने हो यो चाहिँ 12 वर्षको लगभग भइसक्यो। यो पोलीमा ग्रो भएको बिरुवा हो यो चाहिँ। यसको चाहिँ हजुर नै एक सुत नबढ्ने होइन, बढ्न चाहिँ बढ्छ, तर यो चाहिँ गर्मी महिनामा मात्रै एक इन्च जति, 2 इन्च 3 इन्च, त्यो चाहिँ अब वातावरण हेरेर, तर म्याक्सिमम् गर्मी सिजनमा बढ्ने हो।
अब यो एक सुत बढ्दैन भन्न खोज्नु भएको?
तर हाम्रो यहाँ चाहिँ भ्यालीको सिजनले चाहिँ यसले म्याक्सिमम् ग्रोथ लिँदैन भन्ने कुरा चाहिँ हो।
अब योभन्दा अगाडि माथि बढ्दैन, यो
योबाट थोरै बढ्दैन भन्न त मिलेन, प्लान्ट हो होइन, तर हजुर नै बढ्दैन मतलब ऱ्यापिड ग्रोथ हुँदैन, ऱ्यापिड ग्रोथ चाहिँ यसको लगभग लगभग सकिसकेको छ।
12 वर्षभन्दा माथि बढ्दैन, 12 वर्ष। हजुर
अब यसलाई चाहिँ हामी मेन्टेन गरेर राख्यौँ भने सायदै असर गर्दैन भन्ने।
सरले इन्टरनेटको प्रयोग गरेर यो रुख को अन्य फोटाहरू देखाइदिनुहोस् न मलाई एकचोटि। यो त बिरुवा भयो, यसलाई रोपिएको भयो होइन?
यो त्यही त नेटमा चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो चाहिँ इन्डियामा जहाँ चाहिँ एकदम बेसी गर्मी हुन्छ नि, तापक्रम धेरै हुने ठाउँमा चाहिँ यसले ऱ्यापिड ग्रोथ लिने हो कि यसको बिरुवाको चाहिँ उताको लागि
त्यसो भए भन्न सक्ने अवस्था छैन भन्न पर्ने भयो।
नै भन्न सक्ने अवस्था चाहिँ हाम्रो सुर्खेतको भ्याली र काठमाडौँको, यो काठमाडौँमा पनि लगाएको छ, तर त्यहाँ पनि ऱ्यापिड ग्रोथ छैन। हाम्रो भ्याली एरियामा मोडरेट टेम्परेचर हुने भएको भएर यसले टेम्परेचर पायो भने मात्रै हल्का बढ्ने हो, त्यही पनि यसको हाम्रो चाहिँ बढ्ने एज चाहिँ यसको गइसकेको छ। अब यसलाई चाहिँ हामी मेन्टेन गरेर राख्न सक्छौँ भन्ने चाहिँ हामी प्राविधिकको आकलन हो सर।
ल ठिक छ। अब त्यसो भए यो ठाउँमा ठिक छ त? यो पैदल यात्री, यहाँ अपाङ्गता भएका व्यक्तिहरू हिँड्नुपर्ने हुन्छ, यहाँ दृष्टिविहीन हिँड्नुपर्छ। यो बिरुवा असाध्यै राम्रो, हरियो वीरेन्द्रनगर बनाउने कुरा असाध्यै राम्रो, तर यो ठाउँमा यो ठिक छ त सर?
यस्तो छ सर, अब वातावरणको हिसाबले हेर्नुपर्दा चाहिँ हामीले
फुटपाथ हेरौँ, पैदल यात्री हिँड्ने पहिलो फुटपाथ त पहिलो त अधिकार त पैदल यात्रीको होला, त्यो हिसाबले कुराकानी गरौँ न।
अब अन्य ठाउँहरूको, अन्य प्रदेशको, अन्य चाहिँ तपाईँको भ्यालीहरूको कुरा गर्दा चाहिँ अब काठमाडौँहरूमा पनि मजाले लगाइरहेको छ बिरुवाहरू चाहिँ होइन, हामीले हेर्न पनि सक्छौँ त्यो। अब यस्तै एरियामा चाहिँ अझ हाम्रो त त्योभन्दा अझै 1-1.5 फिट ठुलो नै छ जस्तो लाग्छ मलाई। हामीले उताको पनि अध्ययन गरेका थियौँ काठमाडौँ जाँदाखेरिमा, यिन ग्रिनरी चाहिँ अब प्राथमिकतामा नै राख्नुपर्छ वातावरणको हिसाबले भन्ने हो। अब यो चाहिँ पुरानो सडक मर्मत गरेको भएको भएर पनि धेरै कुराको कमी कमजोरी चाहिँ यसमा छ। अब
सडक पुरानो मर्मत गरेको होइन, पुरानो सडक भत्काएर नयाँ बनाएको हो।
हजुर नयाँ बनाएको, अब धेरै अब सडककै मापदण्ड पार्किङकै पुगेको छैन होला होइन, अब अन्य कुरा गरौँ भने त, तर बिरुवाको खण्डमा चाहिँ यसको जरा एकदम कम फैलिने, जसले गर्दाखेरिमा चाहिँ हाम्रो भर्खरै निर्मित नालीहरू चाहिँ यसले चाहिँ डिस्ट्र्याक्ट नगर्ने, डिस्ट्रोय नगर्ने भएको भएर पनि यो बिरुवा चाहिँ
तपाईँ यहीँ वीरेन्द्रनगरको बासेली हुनुहुन्छ, हजुरले भन्न खोजेको अन्ततः अब योभन्दा बढी बिरुवा बढ्दैन भन्न खोज्नु भएको छ। आज युवा हुँदै यो कुरा भन्दै गर्दा भोलि तपाईँ हामी बुढेसकाल ल्याएर बुढो हुने बेलामा तपाईँको चोकमा बसेर चिया खाने बेलामा फेरि यही भिडियो आउँछ नि, बढ्दैन त भनेको थिएँ मैले दर्शन खबरसँग बढ।
नै होइन, मैले बढ्दैन भनेको छैन, अरूको तुलनामा जुन हामीले नेटमा हेर्छौँ त्यो चाहिँ एकदम गर्मी हुने ठाउँको बिरुवाहरू राखेको हुन्छ होइन। यो त इन्डियन भेराइटीकै हो, खासमा प्रशोधित बिउ हो कि बिरुवा एकदम बढ्छ, यो प्रशोधित भएको भएर।
ठिक छ सर, यो सुर्खेतको वीरेन्द्र, एकछिन सर, सुर्खेतको वीरेन्द्रनगरको न्यु रोडमा पनि यस्तै यस्तै देखिने बिरुवा छ, त्यो बिरुवा र यो बिरुवा के फरक?
यो यस्तो छ, त्यो बोतल पाम हो, यो फर्स्टेल पाम हो, यो चाहिँ त्योबाट प्रशोधित भएको बिरुवा हो यो चाहिँ। त्यो चाहिँ बोतल पामको चाहिँ पहिल्यैदेखि त्यसको मोटाइ ठुलो हुन्छ, त्यो भएर पनि हामीले यसमा चाहिँ बोतल हजुर हजुर ए नै त्यो बोतल पामको चाहिँ हामीले पहिल्यै अध्ययन गर्दाखेरिमा नै त्यसको बेस नै एकदम चाहिँ 4-5 फिटकै हुन्छ, तर यसको चाहिँ 12 वर्षको भइसकेको छ यो बिरुवा।
रोप्ने बेलामा त्यति ठुलो थिएन, अहिले ठुलो भइराखेको छ, त्यही भएर सोधेको।
यसको बेस हेर्नुभयो भने अहिले पनि न्यूनतम सायदै फुटपाथलाई असर नगर्ला, वातावरणको हिसाबले पनि राम्रो होला भनेर हामीले यो बिरुवा चुज गरेको।
ठिक छ, यो तपाईँले गर्नुभयो। यसको अहिलेको बजार रेट के छ सर?
यो यस्तो छ सर, हाम्रो बजार रेट चाहिँ अब सरकारी दर रेटमा चाहिँ हाम्रो सानो बिरुवाहरू मात्रै उल्लेख छ, तर यहाँ सुर्खेतको दर रेट चाहिँ यसको चाहिँ एकदम न्यून छ होइन, त्यो चाहिँ हाइट हेरेर हुन्छ। अहिले पनि अब हाम्रो चाहिँ सुर्खेत जिल्ला उसले चाहिँ यो बिरुवाको दर रेट कायम गर्ने चिजमा चाहिँ अलि पछि परेको हो कि जस्तो लाग्छ। हामीले अझै पनि कतिपय कामहरू अरूकै प्रदेशको जिल्ला दर रेट हेरेर आकलन गरेर गर्नुपर्ने अवस्था छ। यसको चाहिँ 12 वर्षको भइसकेको भएर हाम्रो चाहिँ नर्सरीको चाहिँ हाम्रो जति नर्सरीमा यसले टाइम बितायो त्यो हिसाबको दर रेट भएको भएर पनि यसको झन्डै हामी चाहिँ 14,000सम्म दिन सकिन्छ।
एउटा बिरुवाको मूल्य 14,000 होइन सर?
हजुर,
यसको बजार रेट यही नै हो। इन्टरनेटमा सर्च गरेर हेर्दा पनि हुन्छ।
यो इन्टरनेटमा फेरि हाम्रो सुर्खेत भ्यालीमा चाहिँ यो उपलब्ध छैन।
छैन, अन्तबाट भए ढुवानी प्लस गर्ने होला, अन्त भए ढुवानी प्लस गर्ने होला होइन त सर?
हजुर, नेपालमा पनि छैन। हजुर हजुर, अन्त हजुर
ढुवानीमा ल्याउँदाखेरि कति लिन्छ गाडीले प्लस गर्ने होला, त्यही त होला नि। अन्त के छ र? अन्त कहाँबाट पाउँछ यो?
अन्त यो यस्तो छ, यो हामीले इन्डियाभन्दा अन्तबाट चाहिँ यो एकदम जर्मिनेट चाहिँ एकदम गर्मी ठाउँमा हुने, तर यसलाई चाहिँ हामीले अक्सिजन धेरै जेनेरेट गर्ने भएको भएर विभिन्न ठाउँमा प्रयोग गरेको, इन्डियाको पनि तपाईँको मेरो अध्ययन नै उता भएको भएर मलाई यो बिरुवाहरूसँग चाहिँ
ठिक छ, त्यसो भए यो बिरुवाको एउटाको रेट
14,000,
14,000 रुपियाँ होइन सर? अनि वीरेन्द्रनगर नगरपालिकाले यो कतिमा खरिद गर्यो?
यो 14,000मै लगाइदिने सहितको मेरो सम्झौता छ उसमा चाहिँ 14,200 छ सायद।
14,000मा लगाइदिने भनेर 14,200मा यो लगाउने सहितको एउटा बिरुवा बराबर होइन सर? तपाईँले चाहिँ यो लिनुभएको। हस् सर, समय र संवादको लागि धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
हस्, दर्शक महानुभावहरू, हामीले यो बिरुवाका विषयमा केही बुझ्ने प्रयत्न गर्दैछौँ। सुनिएको छ, हुन व्यवसाय गर्ने मान्छेले यो बढ्दैन, यति नै हो, 12 वर्षको भइसक्यो, योभन्दा यो ठुलो हुँदैन भनेर भन्दै हुनुहुन्छ। तर यसको रिजल्ट के आउँदै गर्ला, आउँदै गर्दा हेरिँदै गरिएला। र यो 14,200 रुपैयाँ तिरेर एउटा बिरुवा, एउटा मात्रै रुख वीरेन्द्रनगर नगरपालिकाले यहाँ लगाउन लगाएको छ। र यहाँ कति रुख लगाउने हो र कति रुपैयाँ खर्च हुने हो त्यो विषयमा नगरपालिकाले निकाल्ला। त्यो विषयमा यो पनि यो जसले काम गर्दै गर्नुभएको छ उहाँले जानकारी गराउनु भयो, यसको जातका विषयमा पनि जानकारी गराउनु भयो, बजार रेटको विषयमा पनि जानकारी गराउनु भयो। यस विषयमा जानकार अन्य व्यक्तिहरूले पनि ध्यान दिनुहोला। यो सामान कहाँ कतिमा पर्छ र यसलाई कतिमा खरिद गर्यो वीरेन्द्रनगर नगरपालिकाले 14,200 रुपैयाँमा खरिद गरेको कुरा यो लगाउने जुन व्यक्ति हुनुहुन्छ उहाँले जानकारी दिनुभएको छ। आउनुहोस्, अझै देखाउँदैछौँ यहाँलाई। दर्शक महानुभावहरू, हामीले कर्णाली प्रदेशको राजधानी मङ्गलगढीदेखि गणेश चोकसम्मका विभिन्न दृश्यहरू यहाँ देखाइरहेका छौँ। फुटपाथको बिचमा रोपिएका बिरुवा, राखिएका गमला, आधा सडक भरिपूर्ण हुने गरी गरिएका पार्किङ लगायत विभिन्न क्षेत्रहरू यहाँहरूलाई जस्ताको जस्तै देखाएका छौँ। फुटपाथमा वृक्षारोपण गर्ने हो या पैदल यात्री हिँड्ने हो, ट्राफिक नियमले के भन्छ? कर्णाली प्रदेशको राजधानी भएका हिसाबले प्रदेश ट्राफिक कार्यालयका सूचना अधिकारी ज्यूसँग यस विषयमा जवाफ लिने प्रयत्न गर्दैछौँ। उहाँसँग कुराकानी गरौँ। सरको परिचय पाऊँ।
सर्वप्रथम धन्यवाद। म चाहिँ प्रहरी इन्सपेक्टर भूपेन्द्र साई।
भूपेन्द्र सर, सबैभन्दा पहिला म त ट्राफिक नियम सोध्छु तपाईँलाई। सडकको छेउमा रहेको पेटी, जसलाई फुटपाथ भनिन्छ, पैदल मार्ग भनिन्छ, त्यो पैदल मार्ग ट्राफिक हिसाबले पैदल यात्रीको लागि हो अथवा वृक्षारोपण गर्न अथवा त्यो विभिन्न खालका सिग्नलहरू राख्न अथवा विभिन्न खालका सङ्केतहरू जुन ट्राफिक सङ्केतहरू राख्न कहाँ राखिनु पर्थ्यो सङ्केतहरू, पैदल यात्रुहरू कहाँ हिँड्ने, यो विषयमा केही भनिदिनुहोस् न मलाई नियमअनुसार है सर। व्यवहारिक कुरा छोडिदिनुहोस्, कानुनमा के छ?
पहिलो कुरो त अब फुटपाथ भन्दा बित्तिकै अब फुटपाथको शाब्दिक अर्थले नै के जनाउँछ भने अब पैदल यात्री हिँड्ने बाटो भनेर जनाइहाल्यो। यसको अर्थ शाब्दिक अर्थले नै के क्लियर गर्छ भने फुटपाथमा चाहिँ कुनै पनि किसिमको अवरोधहरू हुनु भएन, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ फुटपाथमा चाहिँ विभिन्न किसिमका ट्राफिकको साइनहरू राखेको अनि अर्को चाहिँ बिरुवाहरू चाहिँ त्यहाँ भएको भन्ने कुराहरू, गमलाहरू बिरुवाहरू चाहिँ रहेको भन्ने कुरा गर्नुभयो।
बिरुवा, गमला,
अब यो विषयमा फेरि ठ्याक्कै ट्राफिक नियमले अथवा ट्राफिकले आफ्नो क्षेत्र अधिकारभित्र पर्दैन जस्तो लाग्छ एज अ म ट्राफिक हिसाबले, किनभने हामीले चाहिँ ट्राफिक भन्दा बित्तिकै के छ भने मुभमेन्ट अफ भेहिकल भनेको सवारी साधनको सञ्चालन आवागमन कस्तो भइरहेको छ त्यो चाहिँ हेर्ने हो ट्राफिकले।
बाटो।
अब त्यो सँगसँगै यो चाहिँ अलिकति जोडिएको विषय पनि भयो फेरि, किनभने पैदल यात्रा र अब यातायात व्यवस्था यातायात त जोडिएको कुराहरू भयो। अनि त्यो भए हिसाबले अब यो फुटपाथमा चाहिँ रुखहरू भएको अथवा गमलाहरू भएको विषयमा चाहिँ यो अलिकति ट्राफिकले भन्दा पनि यहाँको स्थानीय निकायहरूसँग समन्वय गर्दा चाहिँ सबभन्दा सजिलो होला। र अर्को
फुटपाथ कसको हो सर? अलिकति पन्छेर जवाफ दिनुभयो, ठिक छ। फुटपाथ कसको, पैदल यात्रीको हो कि बिरुवाको?
होइन, मैले तपाईँलाई स्पष्ट बनाइसकेँ, फुटपाथको शाब्दिक अर्थ नै पैदल यात्रीको लागि भनेपछि अब त्यसमा चाहिँ अब अन्य कुनै डाउट नै भएन। फुटपाथ पक्कै पनि पैदल यात्रीको लागि नै हो। फुटपाथमा चाहिँ पैदल यात्री एकदम सरल र सहज रूपमा चाहिँ हिँड्न चाहिँ पाउनुपर्छ।
ठिक छ सर, तपाईँहरू संयम भएर जवाफ दिनुपर्ने हुन्छ, के चिप्लिन्छ कि भन्ने पनि समस्या हुन्छ, बुझ्छौँ। अब सिधा प्रश्न सोध्छु, यो विषयमा मैले प्रश्न गर्ने प्लान गराएको थिएन, तर आउँदै गर्दा बाटोमा देख्न पर्यो। एमाले पार्टी कार्यालयदेखि घन्टाघरसम्म यहाँहरूले दुवै साइडमा नो पार्किङका बोर्ड राख्नु भएको छ, सही हो सर?
एकदम सही हो। यो अब
किन राख्नु भएको दुवै साइडमा नो पार्किङ किन?
यस्तो हो, अब सडकमा त जथाभावी पार्किङ गर्न मिल्दैन एउटा कुरा। अर्को दोस्रो कुरा के छ भने सडक भनेको चाहिँ जुन एउटा रोड मार्किङ गरेको हुन्छ त्यो मार्किङ भनेको जो टोटल्ली भेहिकलको लागि मात्रै हो, त्यो सवारी साधनको सञ्चालन सरल सहज रूपमा चाहिँ सञ्चालन होस् भन्नको लागि मात्रै बनाइएको हो। अब त्यसमा चाहिँ सडकमै चाहिँ अब पार्किङ गरेर राख्दाखेरि सवारी साधनहरू चाहिँ अलिकति पार्किङ गरेर राख्दा त्यसले चाहिँ सवारी आवागमनमा चाहिँ बाधा अवरोध पुर्याउनु भएको भएर त्यसलाई चाहिँ त्यहाँ चाहिँ पार्किङ नो पार्किङ भनेर चाहिँ राखिएको हो।
अनि त्यो बाधा, यातायात हिँड्ने बेला बाधा ब्रेन र चोकमा, बिच बजारमा, तल्लो बजारमा, अझ खास गरी एमाले पार्टी कार्यालयको दुवै क्षेत्रमा त्यो बाधा नपर्ने अनि माथि माथि मात्रै पर्ने हुँदो रहेछ। यो नियममै छ कि नियतमा छ सर?
होइन, त्यस्तो होइन। अब बाटोको सवारीको आगमन त अब जहाँ पनि हुने भयो होइन, भेहिकलको मुभमेन्ट जता पनि हुन्छ जहाँ पनि हुन्छ भनिसकेपछि कुनै ठाउँमा चाहिँ अनि नो पार्किङ बोर्ड राखेर नो पार्किङ नै गराउनु पर्ने अथवा कुनै ठाउँमा चाहिँ पार्किङ दिनुपर्ने भन्ने अवस्था त हुँदैन। अब फेरि के छ भने व्यवहारिक पाटोलाई पनि सँगसँगै हेर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर अब कुनै अब सम्बन्धित सबै निकायहरू बसेर अब मिटिङ गरेर निर्णय नै गरेर यो फलाना ठाउँमा चाहिँ यतिसम्म चाहिँ पार्किङ गर्न दिन सक्ने अथवा त्यही अनुसारको चाहिँ रोड मार्किङ गर्ने भनेर व्यवस्थित तरिकाले गरेको अवस्था पनि देखिन्छ।
अनि त्यो व्यवस्थित तरिकाले गरेको कुरा कार्यान्वयन के कहीँ कतै नागरिक जनता गरिबका अगाडि चाहिँ कार्यान्वयन गरिहाल्न पर्ने अनि नेताहरूको कार्यालय अगाडि गर्न नपर्ने हो भन्न खोजेको कि मैले।
होइन, त्यो त अब तपाईँ ट्राफिक रुल त कसैलाई लाग्ने कसैलाई नलाग्ने अथवा एक ठाउँमा लाग्ने अर्को ठाउँमा नलाग्ने भन्ने हुँदैन।
अनि त्यो हुँदैन भने माथिको साइडमा दुवै साइडमा तपाईँको चाहिँ एउटा मात्रै बाइक एक सेकेन्ड रोक्यो भने हेलमेट लगिहाल्नुहुन्छ, जरिमाना काटिहाल्नुहुन्छ। अहिले एमाले पार्टी कार्यालय अगाडि भर्खरै हामीले भिडियो खिचिरहेका छौँ, तपाईँसँग गफ गर्दै स्क्रिनमा देखाइराखेका छौँ। यस्तो दोहोरो साइडमा पार्किङ भएको छ, त्यहाँ चाहिँ किन तपाईँहरू नदेख्नु भएको
ठिक छ। अब तपाईँ यो विषयमा चाहिँ अब हामीलाई जानकारी थिएन, अब तपाईँले भन्दै गर्दाखेरि हामीलाई जानकारी पनि भयो। र यो फेरि अर्को कुरा के छ भने जिल्ला ट्राफिक प्रहरी कार्यालय चाहिँ अपरेसन लेभलमा हेर्ने कुराहरू चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय हेर्ने कुराहरू हो। अब नीतिगत कुराहरू चाहिँ अब प्रदेश ट्राफिक कार्यालय हेर्ने कुराहरू हो।
हो? त्यो नीतिगत नै कुरा गर्दैछु म तपाईँलाई। दोहोरो नो पार्किङ नीतिगत भयो, तर पार्किङ भइरहेको छ। जहाँ पहुँच छैन त्यहाँ चाहिँ तुरुन्तै कारबाही ठोकिदिइहाल्नुहुन्छ तपाईँहरू। अनि तपाईँको पार्टी कार्यालय, ठुला नेता, गण्यमान्य पहुँच भएका मान्छेहरू भयो भने तपाईँहरूलाई पनि डर लाग्दो रहेछ।
होइन, त्यसमा डर लाग्ने नलाग्ने कुरा भन्दा पनि तपाईँ नो पार्किङ होइन, नो पार्किङ भने चाहिँ नो पार्किङ, त्यो अब नो पार्किङ भने चाहिँ कसैले चाहिँ पार्किङ गर्न दिने अथवा कसैले नगर्ने भन्ने हुँदैन।
के प्रेसर आउँछ? प्रेसर आउँछ। त्यही गर्नुभयो त, त्यही गर्नुभयो त मैले प्रश्न सोध्दैछु त। माथि चाहिँ गर्ने दिनुहुन्न, तल चाहिँ गरिरहनु भएको छ कि एक साइड पार्किङ गरिदिनुहोस्, कि एक साइड पार्किङ गरिदिनुहोस्, दुवै साइड नो पार्किङ भनेर बोर्ड टाँस्नुहुन्छ भने त आफैले राखेको नियम आफै उल्लङ्घन गर्दै हुनुहुन्छ सर तपाईँहरू।
होइन, नो पार्किङ भनेको ठाउँमा त अहिले पनि पार्किङ छैन। अब तपाईँले चाहिँ जो तल एमाले पार्टी कार्यालयको छेउछाउमा चाहिँ अहिले दुवै साइडतिर पार्किङ गरेर,
एमाले पार्टी कार्यालय, माओवादी पार्टी कार्यालय, राप्रपा पार्टी कार्यालय, कङ्ग्रेस पार्टी कार्यालय कहाँ बाँकी छ र भने के?
त्यही त तपाईँले भनेअनुसार त्यो रहेछ भने त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ। अब त्यो माथि चाहिँ लागु हुने तल चाहिँ लागु नहुने भन्ने चाहिँ त्यस्तो हुँदैन। अब त्यस्तो ठाउँमा पार्किङ गरेर राखेको रहेछ भने त्यो चाहिँ कारवाही हुन्छ।
जाने हेर्न जाने, अब जाने हेर्न रहेछ भने भन्नुभयो क्या सरले?
कि म तपाईँलाई फुटेज देखाइहाल्छु भर्खरै, समस्या छैन।
अनि यस्तो हो, यो त अघि तपाईँले फेरि पनि भने होइन, अब यहाँ प्रदेश ट्राफिक कार्यालय भनेको नीतिगत कार्यालय हो, यसले चाहिँ नीति बनायो।
नीतिगतै कुरा गरिरहेको छु, नीति बनाउनु भयो, नीति कार्यान्वयन गर्नु पर्यो, बोर्डमा टाँस दिने, कार्यान्वयन नहुने त हुनु भएन नि सर।
त्यही त भने त नीतिगत गर्ने कार्यालयले नीति निर्णय गर्यो, अब यसको कार्यान्वयन गर्ने कार्यालय भनेको चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय हो। अब तपाईँले भनेअनुसार त्यस्तो अस्तव्यस्त रूपमा ट्राफिक राखेको रहेछ, नो पार्किङमा राखेको रहेछ भने चाहिँ त्यसको कारबाहीको लागि हामी तत्कालै भन्नुपर्ने हुन्छ, भनिहाल्छौँ।
जाउँ न त सर, फिल्डमै जाउँ, हेरिदिउँ कि आज। मैले तपाईँलाई सूचना पाउनु भएको थिएन, सूचना दिएँ, जाउँ फिल्डमा हेरौँ। कि भने नो पार्किङ बोर्ड निकाल्नुहोस्, कि भने नो पार्किङ गराउनुहोस् क्या सर। यो देखाउने दाँत भएन, अघि एकजना नागरिकले भन्दै हुनुहुन्थ्यो देखाउने दाँत, त्यसो गर्नु भएन नि। तपाईँहरू त राज्यको राज्य हो, तपाईँहरू कार्यान्वयन गराउने निकाय हो तपाईँहरू। कहीँ कतै भने वास्तै छैन, कहीँ कतै डबल डबल साइडमा नो पार्किङ हानिदिनुहुन्छ, यो त भएन। डबल साइडमा बिच बजारमा पार्किङ छ, अनि साइडमा चाहिँ तपाईँको ठुलो बाटोमा दुवै साइडमा नो पार्किङ छ। यो कतै सुहाएन सर, कतै सुहाए जस्तो लाग्छ।
होइन, यस्तो पनि हो फेरि तपाईँको नो पार्किङको बोर्ड राख्दाखेरि अथवा पार्किङको बोर्ड राख्दाखेरि यो ट्राफिक एक्लैले अथवा जिल्ला प्रदेश ट्राफिक कार्यालय एक्लैले अथवा जिल्ला ट्राफिक कार्यालय एक्लैले त पक्कै पनि राख्दै राख्दैन।
कसले राख्या त्यही जान्छु म, भनिदिनुहोस् कसले राख्या त्यही जान्छु म।
यसमा त सबै पक्षको समन्वय हिसाबले अनि यहाँ चाहिँ ट्राफिक नो पार्किङको बोर्ड राख्दाखेरि चाहिँ सजिलो हुन्छ अथवा पार्किङ यसलाई व्यवस्थित तरिकाले पार्किङको बोर्ड राख्दाखेरि चाहिँ पार्किङ गर्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबले सबै पक्षहरू निर्णय गरेर राख्ने कुराहरू हो। हामीहरू त बोर्ड राखिसकेपछि कार्यान्वयन गर्ने निकाय मात्रै हो। त्यो पनि विशेष त फेरि अलिक प्रदेश ट्राफिकले भन्दा पनि जिल्ला ट्राफिकले कार्यान्वयन गर्ने कुराहरू चाहिँ अब तपाईँले भने
प्रदेशको राजधानी भएका हिसाबले मैले तपाईँको चाहिँ एउटा वडा एउटा जिल्ला मात्रै भनिनँ, यहाँ यो जिल्लाका मात्रै नागरिक आउँदैनन्, यहाँ कर्णाली प्रदेशभरिका मान्छे आउँछन्। जसरी तपाईँहरू प्रदेशभरि हेर्नुहुन्छ त्यो हिसाबले गर्दा प्रदेशको राजधानी भएका हिसाबले गर्दाखेरि किन कहीँ कतै अर्कै अर्कै, कहीँ कतै अर्कै अर्कै, नियम त सबै ठाउँमा एउटै हुनुपर्ने होला। यति मात्रै यो सवाल, धेरै कुरा छैन। कि वीरेन्द्र चोकमा पनि दुवै साइड नो पार्किङ गरिदिनुहोस्, त्यो पार्किङको व्यवस्था गर्न लगाउनुहोस्, होइन भने कतै एउटा कतै एउटा चाहिँ हुँदैन, यसरी कार्यान्वयन गर्न सकिँदैन भनेर पनि त भन्न सक्नु पऱ्यो नि तपाईँहरूले।
होइन, यो त अब तपाईँ नो पार्किङ मात्रै पनि छैन नि त, पार्किङको पनि दिएको छ होइन, पार्किङको बोर्ड पनि राखेको छ। अब पार्किङ चाहिने ठाउँमा चाहिँ पार्किङको बोर्ड दिएको छ, अब नो पार्किङ गरेर नआउने ठाउँमा चाहिँ नो पार्किङ बोर्ड राखेको छ। अब तपाईँले कुनै एउटा स्पेसिफिक ठाउँलाई तोकेर भन्नुभएको छ भने त्यहाँ पनि अब केही तलमाथि सहज त गर्न सकिन्छ, त्यसमा चाहिँ अब सर्वपक्षीय बसेर सबै पक्षले बसालेर त्यसो निर्णय गर्न कुनै समस्या भएन।
त्यही त मैले कुनै ठाउँलाई तोकेर होइन, कतै ऐन कतै चैन भयो त्यही भन्न खोजेको कि आवाजविहीनहरूको आवाज बनिदिएको, पहुँच पुर्याइदिएको, यहाँहरूलाई खबर गरिदिएको, खबर पनि नागरिकलाई साँची राखेर गरिदिएको सर। के भने सबै ठाउँमा एउटा खालको व्यवहार हुनुपर्थ्यो। ट्राफिक कहाँनिर पार्किङ गर्ने भन्ने ठाउँको ठाउँ ठेगान छैन, दुवैतिर नो पार्किङ, कहीँ कतै भने, कतै भने दुवैतिर नो पार्किङको बोर्ड छ, खचाखच पार्किङ भइरहेको छ। तपाईँहरू नदेखे जस्तो गर्नुहुन्छ, नसोध्ने, सोध्नु त पऱ्यो नि त होइन सर?
होइन, मैले तपाईँलाई स्पष्ट रूपमा भनिसकेँ होइन। अब त्यो बोर्ड राख्दाखेरि त्योभन्दा अगाडि के के भयो कसो भयो त्यो कुरा छुट्टै पाटो भयो। अब हामीले ट्राफिकले हेर्ने भने कार्यान्वयनको पाटो हेर्ने हो। तपाईँको नो पार्किङको बोर्ड राखेको ठाउँमा पार्किङ गर्छ भने त्यसलाई अवश्य पनि कारवाही गर्छ ट्राफिकले, अथवा पार्किङ गरेर नआउने ठाउँमा पार्किङ लिएर राख्छ भने त्यहाँ पनि कारवाही गर्छ। अब यसमा चाहिँ ट्राफिक कहाँ कहाँनिर चाहिँ पार्किङको बोर्ड राख्ने अथवा कहाँ कहाँ चाहिँ नो पार्किङ बोर्ड राख्ने विषयमा चाहिँ ट्राफिक एक्लै चाहिँ जिम्मेवार हुँदैन यसमा।
को को हुन्छ ल भनिदिनुहोस्, रेकर्ड छ, हामी हेर्छौँ, त्यहीँ त्यहीँ पुग्छौँ हामी। कार्यान्वयन गर्न नसक्ने कुरामा किन बोर्ड राख्या भनेर हामी सोध्न जान्छौँ सर, कुन कुन निकाय हो यो?
अनि यस्तो अब मेन त अब ट्राफिक सम्बन्धीको हेर्ने ट्राफिक प्रहरी कार्यालय भइहाल्यो होइन, त्यो सँगसँगै सडकसँग सरकार राख्ने सम्बन्धित सबै निकायहरू चाहिँ पर्छन् यसमा। अब त्यसै गरेर सबभन्दा अर्को पर्ने भनेको स्थानीय निकाय पऱ्यो तपाईँको। अब स्थानीय निकायपछि तपाईँको अब बाटो चाहिँ मेन बाटो हाइवे नै पर्छ भने सडक डिभिजन कार्यालय पनि यसमा पक्कै पनि सम्बन्धित भइहाल्छ। त्यस्तै गरेर अर्को चाहिँ अब त्यो लगायत अब स्थानीय व्यापार व्यवसायी सङ्घहरू यस्ता खालकाहरू सबै जति पनि सडकसँग सरकार राख्छन् त्यो सबै चाहिँ पर्छन् यसमा।
ठिक छ सरले समन्वय गर्नु पर्ला र अर्को पटक हामीले यसरी कहीँ कतै ऐन कहीँ कतै चैन भयो भनेर सोध्न नपरोस्। सबैलाई एउटै तुलामा राखेर जोकियोस्। आवाजविहीनहरूका लागि पनि तपाईँहरू हो, पहुँचवालाका लागि पनि तपाईँहरू हो, सबैलाई बराबर दृष्टिले हेरिदिनु होला। कहीँ कतै दोहोरै पार्किङ, कहीँ कतै दुवै साइड नो पार्किङ, यो चाहिँ न्यायोचित भएन। नो पार्किङ गरिन्छ भने पार्किङ स्पोट तोकेर मात्रै नो पार्किङ गरिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो विषयमा मलाई भन्दा बढी ज्ञान यहाँलाई होला, यो समस्याको समाधान गर्नुहुनेछ। आम नागरिकको तर्फबाट यहाँहरूलाई मैले अनुरोध गरेँ सर, त्यो अनुरोध गरेँ। र प्लस जुन तपाईँसँग सोध्न खोजेको कुरा, फुटपाथको बिचमा बिरुवा अथवा तपाईँको पैदल यात्री भन्ने विषयमा मैले जवाफ पाइसकेको छु। र आउँदै गर्दा बाटोमा जे देखेँ जे देखेँ त्यही कुरा चाहिँ यहाँलाई सोधेँ। कसरी अब यसमा चाहिँ केही फरक भएको महसुस हामीले कसरी गर्न पाउँछौँ, कहिलेसम्म पाउँछौँ?
यसमा अब मैले फेरि पनि दोहोऱ्याएँ होइन, अब यो ट्राफिकमा पार्किङ राख्ने र नराख्ने विषयमा ट्राफिक एक्लैलाई भन्दा पनि तपाईँहरूले अन्य सम्बन्धित निकायहरूसँग पनि एकचोटि समन्वय गर्न सकेर, सबैलाई समन्वय गर्न सकेर निर्णय गरेर त्यसरी जाँदा एकदम बढी प्रभावकारी पनि हुन्छ र त्यो न्याय
पहल हजुरहरूले गर्नु, साथ हामी दिन्छौँ सर।
त्यो अलिकति बढी न्यायोचित पनि देखिन्छ। अब अघिको कुरा जुन त्यो अब पैदल यात्रु त्यो फुटपाथको विषय कुरा गर्नुभयो, फुटपाथमा चाहिँ अब तपाईँले भने अनुसार नै अब त्यो गमला राख्ने अथवा त्यसको ठाउँमा चाहिँ रुखहरू राख्न त्यो स्वाभाविक हिसाबले मिल्दैन त्यो चाहिँ।
हस् सर, समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको वीरेन्द्र चोकमा छौँ। वीरेन्द्र चोक मुख्य बजार, यहाँ मङ्गलगढीदेखि गणेश चोकसम्म र वीरेन्द्र चोकदेखि एरी चोकसम्म कालो पत्रे गरियो। कर्णाली प्रदेश सरकारले पैसा हाल्यो रे, बाटो कालो पत्रे भयो रे। यहाँका नेताहरूले ठाउँ ठाउँमा गएर फोटो यसरी खिचे, यसरी हाले कि आफ्नै घर जग्गा बेचेरै बाटो बनाए हुम्ला चाहिँ गरे। तर आज म यो वीरेन्द्र चोकमा आउँदै गर्दा यो वीरेन्द्र चोकदेखि एरी चोक जोड्ने यो बाटोको अवस्था हेर्नुहोस्। यो बाटो पिच हुन सकेको छैन, यो बाटो पिच भएको छैन। हामीले पाएको अपुष्ट सूचना अनुसार यो बाटोको केही भाग निजी व्यक्तिको नाममा जग्गा छ, त्यस कारणले भएन रे। निजी व्यक्तिको नाममा जग्गा छ भने व्यक्तिलाई उचित मुआब्जा दिएर, उसको क्षतिपूर्ति दिएर स्थानीय सरकारले साइट क्लियरेन्स गर्नुपर्ने थियो। स्थानीय सरकारले साइट क्लियरेन्स गर्नुपर्ने छैन, स्थानीय सरकारले साइट क्लियरेन्स गर्नुपर्ने छैन। आफ्नो काम कर्तव्य के हो केही छैन, अर्काले बनाइदियो, ड्रोन उडायो, प्रचार गर्यो, फोटो खिच्यो अनि गौरवशाली पार्टीले गर्यो। यही हो गौरवशाली पार्टीले गर्ने हो भने आउनुहोस्, तपाईँसँग अलिकति पनि नैतिकता छ भने यो वीरेन्द्र चोकदेखि एरी चोक जोड्ने बाटोको यो ठ्याक्कै वीरेन्द्र चोकैको छेउमा आएर फोटो खिचेर फेसबुकमा पोस्टाउनुहोस्, फोटो खिचेर फेसबुकमा पोस्टाउनुहोस् अनि थाहा हुन्छ वास्तविकता। स्थानीय सरकारले स्थानीय भएका विवादहरू निम्ति स्थानीय विवादहरूलाई समाधान गर्दै विकास गर्नुपर्ने हो। कर्णाली प्रदेश सरकारले पैसा हाल्यो, जहाँ जहाँ समस्या भएन काम भयो, जहाँ समस्या भयो काम रोकियो। समस्या समाधान गरिदिने स्थानीय सरकारले हो। स्थानीय सरकारले के गर्छ त? जहाँ काम भयो त्यहीँ गयो, फोटो खिच्यो। आउनुहोस् मेयर साहब, आउनुहोस् उपमेयर साहब, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू आउनुहोस्, यो ठाउँमा फोटो खिचेर फेसबुकमा हाल्नुहोस् अनि बल्ल हैछ भनौँला हामी, नत्र भने प्रचारका लागि मात्रै काम नगर्नुहोस्। नागरिकको सम्पत्ति हो भने नागरिकलाई उचित मुआब्जा दिनुहोस्। वीरेन्द्रनगर नगरपालिकामा वीरेन्द्रनगर नगरपालिका नगर उपत्यका विकास समिति पनि छ। नगर उपत्यका विकास समितिबाट के गर्न सकिन्छ भने जग्गा नागरिकलाई दिएर त्यो जग्गा सरकारी बनाउन सकिन्छ। त्यो गरेर पनि समस्याको समाधान गर्न सकिन्छ। छैन, समस्या समाधान गर्नुपर्ने छैन, बस मैले गरेँ, मेरो गौरवशाली पार्टीले गर्यो भन्ने फोटा पोस्टाउने। आउनुहोस् यो वीरेन्द्र चोकमा आएर फोटा खिचेर फेसबुकमा हाल्नुहोस् अनि नेता बन्नुहुन्छ तपाईँ। दर्शक महानुभावहरू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर मङ्गलगढी चोकदेखि गणेश चोकसम्मको बाटो, त्यति मात्र होइन, वीरेन्द्र चोकदेखि एरी चोक जाने बाटो, यो बाटो बन्यो, बनाइयो, कर्णाली प्रदेश सरकारले बनायो, फोटा खिचाउनेहरूले खिचाए, देखियो सबै कुरा। तर अहिले यो बाटोको अवस्था के छ? बन्दै गरेको फुटपाथ अथवा बन्दै गरेको फुटपाथलाई भत्काएर फेरि त्यहाँ हात्तीपाइले गमलादेखि लिएर गएर बिरुवा रुखहरू रोपिएका छन्। त्यहाँ पैदल यात्रीहरू हिँड्न मिलिरहेको छैन। अपाङ्गता भएका व्यक्तिहरू वीरेन्द्रनगर बजारमा छिर्दैन छिरे हो, किनभने निषेध गरेको छ सरकारले, उनीहरू हिँड्ने वातावरण बनाएको छैन सरकारले। त्यस कारणले गर्दा यसरी बजार विस्तार गर्दै गर्दा, यसरी प्रचारबाजी गर्दै गर्दा किन अपाङ्ग मैत्री बनाइएन, किन दीर्घकालीन तरिकाले सोचिएन? अथवा वीरेन्द्रनगर नगरपालिका अथवा कर्णाली प्रदेशको मुटु राजधानी मुख्य बजार क्षेत्रको अवस्था यस्तो छ र यस क्षेत्रको सरकार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जनक बहादुर रावलज्यूसँग के हो त, गर्न खोजेको के हो सरकारले? नागरिकका प्रश्न सोधेर जवाफ यहाँको माझमा पेश गर्दैछु। अध्यक्षज्यू स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको बजारमा वडा नम्बर 6 मा मुख्य बजार क्षेत्रमा मङ्गलगढीदेखि गणेश चोकसम्म भनौँ, अब तपाईँहरूको भाषा त्यही छ, अपाङ्गता भएका व्यक्तिहरू हिँड्न नपाउने हो, गाडी नै लिएर आउनु पर्ने हो, बाइक नै चढेर आउनु पर्ने हो। तपाईँको बजारमा आउने बेला फुटपाथको अवस्था के छ भन्नुहोस् त?
फुटपाथको अवस्था त जुन पूर्वाधार विकास निर्देशनालयले सडक निर्माण गर्ने क्रममा जुन मापदण्डमा सडक निर्माण गर्यो त्यही मापदण्ड हो। अब फुटपाथ क्षेत्र नै जति छ त्यसैलाई नै अब हामीले अपाङ्ग मैत्री भनौँ, अब पैदल यात्री सबैका निम्ति अहिले भएको चाहिँ फुटपाथ र पैदल यात्रीहरूको निम्ति त्यही हो।
अनि त्यो बाटोमा हिँड्न मिल्छ मान्छे? पैदल यात्रीका लागि होला नि फुटपाथ त होइन, त्यहाँ पैदल यात्री हिँड्न मिल्छ?
पैदल यात्री लगभग हिँड्न मिल्छ छ, केही कठिनाइ होला नि, जस्तो बत्तीको पोलहरू बिचमा छ, टेलिकमको पोलहरू छ होइन। अब सडक निर्माण गर्नुभन्दा अगाडि जुन साइट क्लियरेन्स गर्ने क्रममा जुन टेलिकम र बत्तीको पोलहरू राखिनु पर्थ्यो त्यो चाहिँ सडक मापदण्डभित्र नै परेको देखियो भनौँ न। अहिले सडक निर्माण भइसकेपछि हामी आउनुभन्दा अगावै त्यसको व्यवस्थापन भइसकेको थियो, जसका निम्ति पूर्वाधार विकास निर्देशनालयले नेपाल विद्युत प्राधिकरणलाई सो बापतको भुक्तानी पनि गरिसकेको अवस्था थियो र त्यही क्रममा चाहिँ जति भाग बचेको छ त्यहीमा चाहिँ सडक निर्माण भएर बचेको भागमा चाहिँ फुटपाथ एरिया भएको हो अहिलेको अवस्थामा।
अनि त्यो फुटपाथको बिच बिचमा ती रुखहरू, यत्रा हात्ती पाइले गमलाहरू किन राख्नु भयो तपाईँहरूले? मान्छे हिँड्छन् भनेर रोक्न खोज्नु भयो?
अब यसको बारेमा त अब मलाई पनि पूर्ण जानकारी छैन होइन। यो त अब योजना बनाउने अब भनौँ वीरेन्द्र नगरपालिका अब वातावरण विपद शाखा जसले चाहिँ अब यसको प्लान गर्यो उहाँहरूलाई नै थाहा होला, यसको विषयमा त मलाई थाहा छैन।
तपाईँ वीरेन्द्रनगर नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्छ, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष, वडा नम्बर 6 मा काम भएको छ। यो विषयमा मलाई थाहा छैन भन्दा गैर जिम्मेवार भएको महसुस भएको छैन तपाईँलाई?
होइन, गैर जिम्मेवारी भन्दा पनि मलाई जानकारी नभएको कुरामा मैले कसरी जानकारी भयो भन्ने होइन। म आफैले पनि खाल्टो खनिसकेपछि यहाँ बिरुवा लाग्दैछ भन्ने थाहा पाएको
यस्तो पनि हुन्छ? तपाईँ वीरेन्द्रनगर नगरपालिकाको मन्त्री हो, वडा अध्यक्षज्यू, तपाईँ यो वडाको वडा अध्यक्ष हुनुहुन्छ भने वीरेन्द्रनगर नगरपालिकामा तपाईँ चाहिँ कार्यपालिका बैठकको तपाईँ सदस्य हुनुहुन्छ, तपाईँ त्यो मन्त्रीमण्डलको तपाईँ एउटा मन्त्री हो, थाहा छैन भनेर उम्किन पाउनुहुन्छ?
नै। यस विषयमा अब बिरुवाहरू लगाउने भन्ने कुरो नर्मल्ली भएको, तर कुन जातको बिरुवा लाग्दैछ, कुन उसमा चाहिँ रोपिँदैछ भन्ने कुराको चाहिँ हामीलाई जानकारी भएन, इभन मलाई पनि जानकारी भएन। र जब खाल्टो खनिसकेपछि मैले वातावरण विपदको चाहिँ जुन शाखा प्रमुख हुनुहुन्छ उहाँसँग समन्वय गर्दा यस्तो यस्तो भन्ने भएपछि मैले सम्बन्धित जुन व्यवसायीले त्यो चाहिँ वृक्षारोपण गर्नुभएको छ अहिले उहाँलाई सोद्धा यस्तो यस्तो हो भन्ने जानकारी प्राप्त भएर बिरुवाको बारेमा मैले सामान्य जानकारी लिएँ। यस्तो छ भनेर अब उहाँले जुन हाइट यतिभन्दा हुँदैन यहाँ भन्नुभयो। जुन आज चाहिँ आम नागरिकहरूले अब व्यवसायीहरूले पनि यो बिरुवा चाहिँ अलिकति भएन कि सुहाउँदो भएन कि भन्ने कुराहरू आएको छ होइन। यस विषयमा पनि अब म पनि अब कुरा राख्छु कार्यपालिकामा।
सुन्नु न अध्यक्षज्यू, एउटा कुरा अचम्मको कुरा के छ भने कर्णाली प्रदेश सरकार बनाउँदै जान्छ, तपाईँहरू भत्काउँदै जानुहुन्छ क्या। हाइमाक्स लाइटका लागि भर्खरै कर्णाली प्रदेश सरकारले बनाएका पिचहरू तपाईँहरू भत्काइदिनुहुन्छ, वर्ष दिन बित्छ, त्यो पिच फेरि टालिने काम बन्दैन। पिच बन्नुभन्दा अगाडि गर्नु पर्यो नि, अनि फेरि तपाईँको ब्लक राख्यो, फेरि आएर भत्काएर रुख रोपिदिनुहुन्छ तपाईँहरू। किन यसो गर्नुहुन्छ? कुनै पनि तपाईँको योजनाहरू सबभन्दा पहिला गर्नुहोस्, ब्लक बिछाइसकेपछि ब्लक उक्काएर फेरि तपाईँको रुख रोप्ने, अनि बाटो पिच भइसकेपछि पिच खनेर तपाईँहरू हाइम्याक्स लाइटहरूका पाइपहरू गाड्ने बाटोमा, अनि त्यसलाई नबनाउने, किन यसो गर्नुहुन्छ तपाईँहरू?
यसको लागि त अब यो अलिकति समन्वयात्मक भूमिकाको कमी हो होइन। विकास निर्माण हुने क्रममा चाहिँ अब नेपाल टेलिकम, विद्युत प्राधिकरण, खानेपानी, स्थानीय सरकारकै बिचमा समन्वय हुनुपर्थ्यो। हामीहरूले गराउने योजनाहरू के कसरी गराउँदैछौँ र अब त्यसमा भोलि तुरुन्तै हामीले गर्नुपर्ने नगर स्तरीय प्रदेश सरकारका के छन्, सङ्घीय सरकारका योजना के छन् भन्ने विषयमा छलफल भएर योजनाका बारेमा सम्बन्धित निकायहरू सरकारहरूको बिचमा बसेर समन्वय गरेर गरेको भए यो अवस्था आउँदैन। तर अब हामी स्वयंलाई पनि थाहा हुँदैन कहाँ पैसा छ छैन, कति बेला कुन काम हुन्छ हामीलाई पनि थाहा हुँदैन। अब यो प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारको बिचमा सायद कम्युनिकेसन नभएर होला एक आपसमा चाहिँ अन्डरस्ट्यान्डिङ एक आपसमा भनौँ न अब समन्वय नभएको कारणले
स्थानीय सरकार वीरेन्द्रनगर नगरपालिका कहिले प्रदेश सरकारलाई पिच गर्ला अनि हामी भत्काउन जाउँला भनेर काम कुर्छ हो कि भने हामी यसो गर्दैछौँ केही समय रोक्नु छ अथवा यो तरिकाले ब्लक नबिछाउन्जेलसम्म तपाईँहरू वास्तै गर्नु भएन। जब ब्लक बिछाइयो फेरि आएर निकालेर खनेर खाल्टो पारेर रुखहरू रोप्न सुरु गर्नुभयो तपाईँ। अनि त्यो फुटपाथ रुख रोप्नको लागि हो कि पैदल यात्री हिँड्नका लागि हो?
अब हिँड्नलाई चाहिँ पैदल यात्री हिँड्नलाई हो होइन। वातावरणीय दृष्टिकोणले पनि वीरेन्द्रनगर चाहिँ हिजो पनि हरियाली थियो र हामीले यो सडक निर्माण गर्ने क्रममा त्यहाँ भएका रुखहरूलाई हटाएका थियौँ। त्यसैको निम्ति फेरि पनि वीरेन्द्रनगरलाई चाहिँ प्रदेश राजधानीलाई हरियाली बनाउने कुराहरू भइरहँदा नयाँ व्यवस्थापन गरिएको होस् लाग्छ मलाई।
अनि हरियाली पनि कति महँगो हरियाली गराउनु पर्यो। हामीले सोधेका थियौँ रुख रोप्न काम गर्नुभएको जिम्मा लिएका व्यक्तिलाई एउटा रुखको बिरुवाको मूल्य, एउटाको मात्रै मूल्य 14,200 रुपियाँ। कति बढी पैसा भयो तपाईँहरूलाई? पैसा कति धेरै खर्च गर्नु परेको? 14,200 एउटा बिरुवालाई। मङ्गलगढी चोकदेखि गणेश चोकसम्म दुवै साइडमा त्यो बिरुवा रोप्नुभयो भने कति खर्च हुन्छ? त्यसलाई किन नसोच्नु भयो?
अब यो बिरुवाको बारेमा त अहिले हजुरबाट मात्र मैले भर्खरै थाहा पाएँ होइन, जुन 14,000 समथिङ रुपियाँको भन्ने कुरा। अब हामीलाई त के जानकारी थियो भने अब वीरेन्द्रनगरले चाहिँ वडा नम्बर 6 मा हरियाली प्रवर्धन गर्नेमा चाहिँ बिरुवाहरू लाउने भन्ने कुरा हो, तर यति रुपियाँको यो भन्ने कुराको हामीलाई जानकारी थिएन। अहिले हजुरबाट थाहा पाउँदैछु मैले पनि स्वयं 14,000 समथिङ रुपियाँको एउटा बिरुवा हो भनेर।
नै वीरेन्द्रनगर नगरपालिका कस्तो नगरपालिका हो? नगरपालिकाका सदस्यज्यूलाई यो कुरा थाहै छैन। जहाँ विकास भएको छ त्यो ठाउँको वडा अध्यक्षलाई केही पनि थाहा छैन। के सोधौँ त म तपाईँलाई? अब तपाईँलाई केही पनि थाहा रहन्छ, के सोधौँ?
अब यस विषयमा चाहिँ जुन शाखाले जुन नगरपालिका मार्फत जुन विधि र प्रक्रियाबाट उहाँहरूले बिरुवा लगाउनु भएको छ त्यसको इस्टिमेट तयार भएको होला, यसको मूल्य को ऊ तयार भएको होला, उहाँलाई जानकारी होला होइन,
भएको होला कि भएको हुनुपर्छ?
भएको हुनुपर्छ।
यति महँगो बिरुवा किन्ने बेलामा ठेक्का खोलियो कि खोलिएन, अथवा तपाईँको चाहिँ अन्य पद्धतिहरू के के छन् त्यो काम गर्नका लागि, ती कामहरू भए कि भएनन् भनेर अब कसले हेरिदिने?
अब यो चाहिँ अब सार्वजनिक खरिद ऐन अन्तर्गत 10 लाखभित्रको चाहिँ निर्माण कार्य भनौँ, अब त्यो चाहिँ वार्ताद्वारा कोटेसन प्रक्रियाबाट गर्ने व्यवस्था भएको हुनाले यो चाहिँ कोटेसन विधिबाट भएको होला भन्नेसम्म मलाई चाहिँ मेरो बुझाइमा है
कोटेसन भए पनि त कोटेसन भयो भने पनि त सार्वजनिक सूचना निकाल्न पर्छ होला नि त। फेरि
सार्वजनिक सूचना चाहिँ निकाल्नै पर्छ, 7 दिनको भए पनि एउटा चाहिँ सूचना विधि चाहिँ गर्नुपर्छ।
के भएको छ त्यो
त्यो मलाई जानकारी छैन, थाहा छैन।
केही पनि थाहा छैन।
बिरुवा ल्याउने भन्ने कुरा भयो, कार्यपालिका बैठकबाट निर्णय पनि भएको हो बिरुवा लगाउने कुरामा 6 नम्बरमा भन्ने भयो। त्यसपछि कुन जातको बिरुवा हो, कस्तो खालको बिरुवा, बिरुवाको मूल्य के हो, त्यसम्म हामीलाई जानकारी छैन।
तपाईँको बजारमा अपाङ्गता भएका व्यक्ति कसरी हिँड्ने अध्यक्ष?
अब जुन भएको ठाउँ छ त्यसलाई नै अब सदुपयोग गरेर अब भनौँ न, अब जुन हिसाबले त्यही त मैले अघि नै हजुरसँग भने, जुन विकास निर्माण गर्ने क्रममा सम्बन्धित निकायवालाहरूको चाहिँ एउटा समन्वयात्मक बैठक भएर कम्तीमा पनि जस्तो अहिले हामीले त्यहाँ लगाइरहेको गोटा टाइलमा पनि अपाङ्ग मैत्री टाइलको राखेर पनि गर्न सक्थ्यौँ होइन। अब यो बिचमा जसले चाहिँ निर्माण सम्बन्धी ठेक्का प्रक्रिया गर्यो, अब त्यसले पनि एकचोटि कम्तीमा पनि सम्बन्धित कार्यालयलाई राखेर अब यो छ यो छ हाम्रो प्रोजेक्ट यो हो, मैले पनि एक दुईचोटि चाहिँ ट्राई गरेँ, बस्नलाई अनुरोध गरेँ, तर मैले सकिनँ होइन। मैले कम्तीमा पनि अब वडा तहबाट स्थानीय
भनेपछि यो बाटो चाहिँ वीरेन्द्रनगर नगरपालिकाले बनाएको होइन,
यो पूर्वाधार विकास निर्देशनालयले ठेक्का प्रक्रियाबाट चाहिँ खड्का निर्माण सेवाले चाहिँ निर्माण गरे हो।
कर्णाली प्रदेश सरकार मार्फत भएको बाटो हो यो भन्ने बुझ्न सकिन्छ होइन। अनि तपाईँहरूको काम त साइड क्लियरेन्स गरिदिने होला नि, साइड खाली गरिदिने होला होइन?
हामीले अब निर्माण गर्ने क्रममा आएका अवरोधहरूलाई चाहिँ समन्वयात्मक भूमिका गरेर त्यसलाई चाहिँ व्यवसायीहरूलाई अब काम गर्नको निम्ति सहज वातावरण सिर्जना गरिदिने हो हामीले।
यो काम तपाईँहरूको हो यदि भने वीरेन्द्र चोकदेखि एरी चोक जाने बाटोमा वीरेन्द्र चोकको नजिकै किन नगर्नु भए? त्यहाँ पिच रोकिएको छ। कर्णाली प्रदेश सरकारले तपाईँको वीरेन्द्रनगर चाहिँ नगरपालिकाको बजार क्षेत्रलाई बनाउँछु भनेर बजेट विनियोजन गरेर ठेक्का गरिसके पछाडि साइड क्लियरेन्स यहाँहरूले गरिदिनु पर्ने, त्यो पनि गर्नुहुन्न तपाईँहरू। अनि यो बाटो हामीले बनायौँ, त्यो बाटो हामीले बनायौँ भनेर प्रचारबाजी गर्नुहुन्छ क्या तपाईँहरू।
अब यसमा के हो भन्दा जति चाहिँ सडकको मापदण्ड छ त्यति नै सडक निर्माण गर्नुपर्छ भन्ने भावनाले हामीले त्यही अनुसारको चाहिँ निर्माण व्यवसायीसँग पनि समन्वय भएर बाटो बनाउने क्रम चाहिँ जारी थियो। तर चाहिँ जो जग्गा धनी हुनुहुन्छ उहाँले चाहिँ यो बाटोमा चाहिँ मेरो जग्गा छ भनेर उहाँले उच्च अदालत, सम्मानित उच्च अदालतबाट चाहिँ अन्तरिम आदेश ल्याइसकेपछि अहिले चाहिँ निर्माण कार्य रोकिया हो।
ठिक छ, ठिक छ, त्यहाँ व्यक्तिको जग्गा पर्यो, व्यक्तिको जग्गा पर्यो भने उसलाई उचित मुआब्जा दिएर जसरी बाटो प्रयोजनमा आइराखेको छ त्यसै गरी काम गर्न सकिन्थ्यो होला नि त। सुर्खेत उपत्यका नगर विकास समितिले जग्गा दिएर जग्गा लिन पनि पाउँछ होइन? तपाईँको नगरपालिकाका प्रमुखज्यू सुर्खेत उपत्यका नगर विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। अनि गर्नुपर्ने काम चाहिँ केही नगर्ने, गरिसकेका काममा चाहिँ हामीले गऱ्यौँ भनेर फोटो खिच्ने तपाईँहरू।
अब त्यो चाहिँ अब क्षतिपूर्ति दिने कुराहरू त अब कानुनी प्रक्रियाको कुराहरू होला होइन। अदालतको चाहिँ अन्तिम राय के हुन्छ, अन्तिम निकास सम्बन्धित अदालतबाट अन्तिम चाहिँ निकास के आउँछ, त्यो भइसकेपछि एउटा प्रक्रियामा चाहिँ जाला। अब क्षतिपूर्ति दिने विषयमा पनि अब एकचोटि चाहिँ हामीले सम्बन्धित जग्गा धनीसित पनि एकचोटि समन्वयात्मक बैठक चाहिँ बसेका थियौँ होइन। अहिले चाहिँ अलिकति चाहिँ केही ठाउँ छोडेर हजुरले पनि अहिले समन्वय गरिदिनु पऱ्यो र अदालतको आदेश भएपछि हुने गरी चाहिँ अगाडि बढौँ भन्ने कुराहरू पनि भएको थियो। अब त्यो हामीबाट चाहिँ वडा तहबाट चाहिँ यो निकास ननिक्लिने भएको हुँदा हामी चाहिँ एकचोटि वीरेन्द्र नगरपालिकालाई नै अनुरोध गरेका छौँ।
ल ठिक छ, त्यो कुरा पनि बुझ्यो। कर्णाली प्रदेश सरकारले बाटो बनाइदियो मङ्गलगढी चोकदेखि काठको पुलसम्म बनाएको त बाटो थियो, तपाईँहरूले ग्यारेज बनाइदिनु भयो। त्यो बाटोमा हिँड्न मिल्ने अवस्था छैन, दुवैतर्फी तपाईँको पार्किङ छ। भन्दा त तपाईँको बाटोको एउटा र कटेर अर्को रको बिचम बिचसम्म तपाईँको चाहिँ पार्किङ हुन्छ। यो ग्यारेज हो कि बाटो हो?
अब वास्तवमा केही नयाँ सडक बने पनि जुन हिसाबले चाहिँ पार्किङको व्यवस्थापन अन्त गरेर अलिकति जुन हिसाबले बाटो चौडा हुनुपर्थ्यो, आम नागरिकका निम्ति अझै सहज हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। अब यो पार्किङ व्यवस्थापनको कुराको निम्ति हामीले अब 2-3 चरणको चाहिँ कुराहरू पनि अगाडि बढाएका छौँ। अब हामी यो भइरहेको वडा कार्यालयभन्दा पछाडि पुरातत्व विभागको जग्गा रहेको ठाउँमा पनि पार्किङ गर्नको निम्ति चाहिँ प्रक्रिया अगाडि बढाउने कुरा भएको छ। त्यसै गरेर मङ्गलगढी सैनिक आवासीय महाविद्यालयको अगाडिपट्टि माथिल्लोपट्टिको भागमा त्यहाँनिर पनि कुरा अगाडि बढाएको।
अध्यक्षज्यू, तपाईँहरूले यस्तो कुरा गर्दा कति आनन्द आउँछ क्या, कति आनन्द आउँछ, मजा लाग्छ। यो कुरा अघिल्लो कार्यकालमा निर्वाचित भएका जनप्रतिनिधिहरूको मुखबाट सुन्दा सुन्दा वीरेन्द्रनगरवासीहरूको कान पाकिसक्यो क्या। तपाईँहरूको यो ग्यारेज हो कि बाटो हो? मेरो प्रश्न यहाँ थियो। गर्दैछौ भन्ने कुरा धेरै सुनियो, गरिसकेपछि गफ गर्न आउला, फेरि धन्यवाद दिन आउला। यो तपाईँको कार्यकालभन्दा अघिल्लो कार्यकालदेखि नै हामीले यो कुरा सुन्दै आएछौँ। 6 वर्ष बिताइसक्यौँ हामीले यस्ता कुरा सुन्न थालेको। अब कहिलेसम्म हो थाहा छैन, अझै सुन्दैछौँ फेरि तपाईँबाट। कुर्सी त्यही हो, मान्छे परिवर्तन हुनुभयो, बोली परिवर्तन भएको छैन। त्यो कारणले गर्दाखेरि यो बाटो कि ग्यारेज, यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ यो सोध्न खोजेको।
अब यसलाई त्यही हामीले भन्यौँ जुन एउटा विधि प्रक्रियामा लागेका छौँ होइन, अलिकति प्रक्रिया त अब झन्झटिलो हुन्छ नै। अब हामी कस्तो छ भने अब धेरै अब वडावासीको आम उसको चाहिँ के चाहना हुन्छ भने सम्बन्धित वडाको सम्बन्धित वडा तहबाट व्यवस्थापन होस् भन्ने हुन्छ। तर हामीले चाहँदा चाहँदै पनि वास्तवमा वडाले आफूले चाहेर पनि गर्न नसक्ने अवस्था छ। न हाम्रो स्वामित्वमा जग्गा छ होइन, न हामीसँग आफैसँग बजेट हुन्छ। हामीले वीरेन्द्र नगरपालिकाले दिएको, प्रदेश सरकार सङ्घीय सरकारले दिएको विकासबाट पैसाबाट हामीले चाहिँ विकास योजना बनाउने हो। र यहाँ भएको जग्गाहरू पनि अब सरकारकै नाममा छ, नगर विकास समितिकै नाममा छ होइन। अब हामीले त यहाँबाट अनुरोध मात्रै गर्ने हो, एउटा चाहिँ यहाँ भएको जुन जग्गा छ त्यहाँ जग्गा नजिक भएका चाहिँ वडावासीहरूलाई चाहिँ के कस्तो छ त्यहाँको अवस्था, हामी पार्किङ गर्न सक्ने अवस्था छ छैन, यसको वातावरण सिर्जना गर्ने कुरा उहाँहरूसँग समन्वय गरिदिने कुरा हाम्रो हो।
समन्वय गर्ने काम तपाईँको हो, तपाईँकै ओडामा भएका कामहरू, रुख रोपेका कुराहरू, अन्य कुराहरू तपाईँहरूलाई थाहै हुँदैन। के सोध्ने तपाईँलाई, के प्रश्न गरौँ, म त अचम्म परेको छु। ल ठिकै छ। र अर्को कुरा, यो सुर्खेत जिल्ला वीरेन्द्रनगरको सबैभन्दा पहिलो बजार क्षेत्र कुन हो? तपाईँकै मुखबाट सुन्न चाहन्छु म।
सबैभन्दा सुर्खेत बजारको पुरानो बजार भने गणेश चोक
गणेश चोक। गणेश चोकलाई अहिले बजारका दृष्टिले हेर्नुहुन्छ तपाईँहरू?
हेरेकै छौँ। तर अब केही रूपमा चाहिँ अब हिजो त त्यहाँ बस पार्कदेखि लिएर व्यापारिक केन्द्र सबै थियो, हामीले थाहा पाउँदा थाहा पाउँदै पनि होइन। अहिले चाहिँ अब यो समय क्रमसँगै चाहिँ केही बजार क्षेत्र चाहिँ अन्यत्र गएको कारणले अलिकति पछाडि परेको हो कि भन्ने हामीलाई चाहिँ।
पछाडि परेको होइन, तपाईँ जस्तो नेताहरूले पछाडि पार्नु भएको हो। वीरेन्द्रनगर नगरपालिकाको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, तपाईँ पनि मर्निङ वाक गर्दै त्यही बाटो हिँड्नुहुन्छ। तपाईँहरूकै नगरपालिकाबाट बनाइएको त्यो पिच केही महिना पनि बितेको छैन, केही महिना मसान्तको अन्तिममा गरेको त्यो पिच भत्किसक्यो, खाल्टो परेको छ। अलिकति ड्रस लिएर गएर पेल दिएर त्यो गाडीहरू हिँड्ने बेलामा त्यो पानी मान्छेको घरभित्र पुग्नबाट तपाईँहरूले रोक्न सक्नुहुन्थ्यो होला नि। किन यति धेरै तपाईँहरू चाहिँ जिम्मेवारीबाट पन्छिनुहुन्छ? खास गरी त्यति एक ट्रिप ड्रस ल्याएर नगरपालिकासँग भएका यन्त्रहरू प्रयोग गरेर त्यसलाई समाधान गर्न सक्नुहुन्न तपाईँहरू?
अब यो पनि एकदम हजुरले त भनिदिनु भयो, सहजै भनिदिनु भयो होइन, यो पनि एकदम जटिल प्रक्रिया छ। सरकारको पैसा खर्च गर्नका निम्ति पनि धेरै विधि र प्रक्रिया पुरा गर्नुपर्छ।
ए, तपाईँहरूलाई स्वाद लागे बेलामा बजारको बिचमा रुख रोप्ने बेलामा कुनै प्रक्रिया चाहिएन, कसैलाई सोध्न पर्ने भएन। खाल्टो परेको छ, दुर्घटना हुन्छ, मेयर उपमेयर त्यसै गरी वडा अध्यक्षहरू हिँड्ने बाटो यस्तो छ, त्यसलाई हेरिदिनुहोस् भन्दा प्रक्रिया चाहिने भयो। नियत मिलेन भन्नुहोस् न।
अब हजुरले भने जस्तो ठ्याक्कै त्यही भने जस्तो पनि होइन होइन। अब जस्तो हजुरले अहिले त्यो बाटो बनाइदिनु पऱ्यो भनिराख्नु भएको छ, त्यहाँ चाहेर पनि बर्सातको समयमा केही गर्न सकिने अवस्था छैन। अब बिरुवा भन्ने चिज त बर्खामै बर्सातको समयमै लाउने हो, केही कुरामा चाहिँ अब बजेटै विनियोजित भइसकेको अवस्था हो। तर चाहिँ त्यहाँको निम्ति के हो त भन्दा नयाँ निर्णय गरेर नयाँ प्रक्रिया पुऱ्याएर त्यो क्षेत्रमा भएका खाल्डाखुल्डी पुर्ने भनेर नयाँ छुट्टै एउटा
खाल्टाखुल्टी पुर्नु भएको क्या तपाईँहरूले? खाल्टाखुल्टी पुर्नु भएको, खाल्टाखुल्टी पुरेको 2 महिनामै उकिगयो, 2 महिनामै गइगयो। कस्तो खालको काम लगाउनुहुन्छ तपाईँहरू? त्यति मात्रै होइन, तपाईँको फोहोरको गाडी मङ्गलगढी चोकदेखि हुलाकसम्म दैनिक पठाउने, त्यहाँदेखि माथि चाहिँ जान हुँदो रहेनछ है तपाईँहरूलाई।
जान्छ। अब हामीसँग भएको दुईवटा गाडी छ होइन। अब यो दुईवटा गाडी पनि के हो त भन्दा वीरेन्द्रनगर पालिकाले चाहिँ अब वीरेन्द्रनगर वार्ड नम्बर 6लाई चाहिँ त्यहीँबाट चाहिँ उठान सेवा शुल्क उठान गरी यहीँ व्यवस्थापन गर्ने भन्ने जुन जिम्मेवारी दिएको छ, त्यही अन्तर्गत दुईवटा ट्र्याक्टर चाहिँ हामीले भाडामा लगेर चलाइरहेछौँ होइन। अब बजार क्षेत्रभित्र अब नियमित रूपमा हामीले बजारमा चाहिँ गरिरहेछौँ। अब 2 दिन 3 दिन बेराएर प्रत्येक टोलमा गाडी गएको छ, कहिलेकाहीँ
टोलको कुरा गरिरहेको छैन मैले, टोलको ठाउँमा जाउँला फेरि पछाडि। मङ्गलगढी चोकदेखि गणेश चोकसम्म जो मुख्य बजार यहाँहरूले भन्नुहुन्छ, मुखले भन्नुहुन्छ, व्यवहारले भएन भन्न खोजेको, गणेश चोक बजारदेखि मङ्गलगढी चोकसम्म दिनमा एकपटक फोहोर उठाउन गाडी आउँछ कि आउन्न, यति भनिदिनुहोस्। त्यो बाटो जुन बजार क्षेत्र, मुख्य बजार क्षेत्र भनिन्छ।
नियमित आइरहेछ मलाई जानकारी भएसम्म होइन।
आएको छैन, नआएर त आएँ म तपाईँसँग, आएको छैन, अब आउँछ कि आउँदैन?
अब आउँछ। जस्तो हामीले पनि के गरेका छौँ भन्दा पर्चा पम्पलेट पनि बाँडिरहेको छौँ प्रत्येक उपभोक्तालाई। हामीले त्यहाँ गाडी ड्राइभरको चाहिँ नम्बर, जुन फोहोर ट्र्याक्टर चाहिँ सवारी चालक हुनुहुन्छ त्यो चालक हुनुहुन्छ, अनि त्यसपछि सरसफाइ कर्मी जो चाहिँ हाम्रो सरसफाइ हेर्ने एकजना स्टाफ हुनुहुन्छ उहाँको नम्बरसहित दिएका छौँ। अहिलेसम्म हामीलाई चाहिँ यहाँ गाडी आएन भनेर चाहिँ कसैले चाहिँ जानकारी गराएको छैन, यहाँ फोहोर उठेन भनेर। भएको भए हामी तत्कालीन अवस्थामा हामी समिति गरेर गर्छौँ।
मैले नै स्वयं अध्यक्षज्यूलाई फोन गरेर जानकारी गराएको थिएँ, यद्यपि यहाँले पठाइहाल्नुभयो, लगातार 2 दिन निरन्तर गयो। त्यो एकजनाले फोन गरेपछि जाने, नियमित सेड्युल बन्नु पर्यो र नियमित जानु पर्यो। त्यसो गर्यो भने मात्रै सबैको सरकार बन्नुहुन्छ कि यहाँ। त्यसैले प्रश्न गर्न खोजेको मैले।
अब हामी चाहिँ फेरि एकचोटि पनि अब यही फोहोरको विषयमा सायद हामी 2-4 दिनभित्रै सबै टोलको टोल अध्यक्षहरूलाई बोलाएर हामी एउटा सेड्युलसहितको उहाँहरूलाई चाहिँ एउटा चाहिँ कार्यतालिका दिन्छौँ। त्यो कार्यतालिकाभित्र गाडी आएन भने उहाँले चाहिँ हामीलाई सिधै कम्प्लेन गर्ने, सिधै चाहिँ उ गर्ने, यो चाहिँ एउटा चाहिँ हामी कार्यतालिका पनि बनाएर दिन्छौँ। अब केही गुनासोहरू हजुरले भने जस्तै केही गुनासोहरू ठाउँ ठाउँबाट आएको भन्ने कुरा पनि आएको छ होइन। त्यसलाई चाहिँ फेरि नदोहोरिनका निम्ति हामी चाहिँ एउटा सार्वजनिक सेड्युल बनाएर अब केही नभए पनि हामीले आज गाडी 3 दिनको दिनमा एउटा टोलमा गयो भने त्यो गाडी गएको दिनमा त्यो टोल विकास संस्थाको पदाधिकारीको सहीसहित हामी चाहिँ कार्यालयमा पेस गर्न चाहिँ एउटा
ठिक छ, ठिक छ, तपाईँको टोलको सिस्टममा त्यसरी गर्नुहोला। मुख्य बजार क्षेत्रमा दिनमा एकपटक गाडी गुडाउनु भएको छ, गुडायौँ भनेर गफ लगाउनेहरूलाई आफूले पनि निगरानी गर्नुहोला, अनुगमन गर्नुहोला र नियमित मङ्गलगढी चोकदेखि गणेश चोकसम्म नियमित गाडी पठाइदिनु होला। त्यति मात्र होइन, सक्नुहुन्छ भने सबै क्षेत्रमा फोहोर भनेको त्यसलाई बेलैमा त्यसलाई व्यवस्थापन गर्न सकिएन भने त्यसले ठुलो समस्या ल्याउँछ, स्वास्थ्य पनि समस्या लिन्छ। वीरेन्द्रनगरका नागरिकहरूले तपाईँको फोहोरका लागि पैसा पनि तिरेका छन्, त्यसैले नियमित पैसा तिरेका छन्, सेवा पाइरहेका छैनन् नियमित। त्यस कारणले गर्दा यस विषयमा यहाँले ध्यान दिनुहोला।
अब हामी चाहिँ अब जति सक्दो चाहिँ अब जनताहरूलाई वडावासीहरूलाई चाहिँ सेवा दिने प्रयास गर्छौँ। अब हजुरले जस्तो जानकारी गराउनु भयो, नगएको ठाउँमा चाहिँ हामी फेरि एकचोटि पनि हामी स्टाफहरूलाई राखेर सरसफाइ कर्मीहरूलाई राखेर फेरि एकचोटि एउटा छलफल गरेर के कति कारणले पुग्न सकेका छैन, यदि काहीँ नपुगेको भए भन्ने किसिममा गरेर हामी नियमित रूपमा चाहिँ अब मङ्गलगढी चोकदेखि गणेश चोकसम्मको चाहिँ तालिकालाई पनि हामी नियमित गरेर लैजान्छौँ। र यावत 6 नम्बरभित्रका भित्री सडकहरूमा पनि अब हामी छिट्टै नै अब सानो एउटा गाडी एउटा ऊ जस्तो सानो खालको एउटा सानो भित्र 2-3 मिटरको बाटोमा पनि छिर्ने चाहिँ एउटा केही साधन ल्याउन सकिन्छ कि भन्ने तयारीमा पनि छौँ। त्यसतर्फ पनि हामी प्रयास गरिरहेछौँ।
हस् सदस्यज्यू, समय र संवादको लागि धन्यवाद। जसरी अहिले हामीले गर्छौँ फोहोर व्यवस्थापनका कुरा गर्छौँ भन्नुभएको छ, खाल्टाखुल्टी पूर्णका लागि प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएको छ, यी कुराहरू नियमित अगाडि बढाएर रिजल्ट आएको कुरा फेरि तपाईँले हाम्रो माझदेखि नागरिकलाई राख्नुहोला। समयको लागि धन्यवाद।
हस्, धन्यवाद। धेरै कुराहरूको जानकारी गराइदिनु भयो सरसफाइ लगायत या कुराहरूमा। अब हामी तपाईँको चाहिँ यो दर्शन कर्णाली मार्फत हामी के कुरा गराउन जानकारी पनि गराउन चाहन्छौँ भने जुन अब यो खाल्टाखुल्टीको विषयमा यस वर्ष हामीले वडा तहबाट विनियोजन नगरे पनि आगामी वर्ष हामी लगभग सुरुमै चाहिँ यो खाल्टाखुल्टी पर्ने शीर्षकमा पनि पुर्ने किसिमको एउटा राखेर दसैँ तिहारको बिचमा पनि आम चाहिँ वडावासीहरूलाई, आम चाहिँ वीरेन्द्रनगरभित्र आउने पाहुनाहरूले पनि चाहिँ यहाँको वातावरण, यहाँको चाहिँ सडकको अवस्था चाहिँ राम्रो देख्न पाउने कुरा पनि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो अचम्मको कुरा वडा अध्यक्षज्यूसँग कुराकानी गर्दै गर्दा म अचम्ममा परेँ, तपाईँहरू पर्नु भयो कि भएन? ओडाभित्र भएको काम वडा अध्यक्षज्यूलाई थाहा छैन रे। अब कहाँ सोध्न जाने? वीरेन्द्रनगर नगरपालिकाभित्र गयो भने मेयर साहबको कोठा कोही पनि छैन, बन्द छ, मान्छे कोही पनि हुनुहुन्न त्यहाँनिर, मेयर साहबलाई पाउन सकिँदैन, वडा अध्यक्षज्यूलाई थाहा छैन। अनि के भइरहेछ, कसरी चलिरहेछ वीरेन्द्रनगर नगरपालिका, यस विषयमा हरेक नागरिक चनाखो भएर हेर्न पर्नेछ। र यति मात्र होइन कि पैदल यात्रीको हो फुटपाथ, पैदल यात्री हिँड्न पाउनुपर्छ। त्यहाँ बिरुवा रोप्ने, गमला राख्ने अन्य ठाउँ बनाएर गराउनुहोस्, राम्रो देखाउनुहोस् नगर, तर पैदल यात्री हिँड्न पाउनुपर्छ। अपांगता भएका व्यक्तिहरू पनि कर्णाली प्रदेशको राजधानीमा हिँड्न पाउनुपर्छ र विकास सबै ठाउँमा हुनुपर्छ। भाषणका लागि र प्रचारबाजीका लागि होइन, जनतामुखी भएर काम गर्न सकियो भने सबैको वाही वाही पाउन सकिन्छ। हौस् त, विनय भट्टराईको साथमा चिन्तामणि कँडेल बिदा माग्छु। नमस्कार।